कानुनको दायराबाट हामी बाहिर बस्न बाध्य सम्भव भएको थियो। बिस्तारै क्रमिक रूपमा यसलाई हामीले आउट गर्दैछौँ र हामीले बिल भरपाई चाहिँ केलाउँदैछौँ भनेर हामीले बाचा गरेका थियौँ। आज हामीले यो अवसर पाएको छौँ।
धन्यवाद पिटिएका अध्यक्ष कर्मसिंह तामाङज्यूलाई।
आज यो हामी ऐतिहासिक अवस्थामा पुगेको भन्ने कुरा सबैलाई जानकारी रहोस्।
लेखा परीक्षण प्रतिवेदन आएको छ। यो प्रतिवेदनप्रति म हार्दिक सम्मान र समर्थन व्यक्त गर्न चाहन्छु।
मानव सकुशल हुनलाई, तन्दुरुस्त हुनलाई जो आवश्यक ब्लड सर्कुलर हुनुपर्ने हो, त्यो ब्लड चाहिँ क्यान्सर भएको थियो।
विगत लामो समयदेखि यस विद्यालयमा रहेको आर्थिक गतिविधिलाई पूर्ण रूपमा आजबाट समाधान गरेको छ।
तर आज म धेरै खुसी छु। यो विद्यालयको, यो दोरम्बा गाउँपालिकाकै पहिलो विद्यालय हो।
लगभग 9 वर्षको अवधिमा यस काकलिङ माविमा भएको आर्थिक अनियमितताका गतिविधिहरूलाई हामीले प्रष्ट रूपमा खोतलेर त्यसलाई आज सार्वजनिक गर्ने काम गर्यौँ अभिभावकहरूको माझमा।
69 सालदेखि अल्झेको यो हाम्रो आर्थिक आज पूर्ण रूपमा सफल हुन गइरहेको छ। यो जुन आर्थिकको 69 साल लगभग 70 सालमा यसको लेखा परीक्षण भएको थियो। त्यो लेखा परीक्षण तथापि कुनै अभिभावकहरूलाई चित्त नबुझेको कारणले गर्दा त्यो लेखा परीक्षण हुन सकेन। तथापि त्यो लेखा परीक्षण स्थगित भयो र त्यो लेखा परीक्षणमा ठुला ठुला कुर्बानी भएको यहाँहरूलाई सर्वविदितै छ। जहाँ लेखा परीक्षण गर्दाखेरि हामीले विभिन्न प्रकारको हामीले आफ्नो कारबाहीहरू भोग्न परेको इतिहास तपाईँहरूलाई अवगतै छ। हामीले जब 70 सालमा आर्थिक प्रतिवेदन बाहिर ल्याउँदै गर्दा हामीले त्यो आर्थिक हिनामिना भएको छ भनेर हामीले आवाज उठाउँदै गर्दा हामीले यो स्कुलको नामबाट हामीले 45 दिन अथवा 35 दिन हामी सरकारको जुन कानुनको दायराबाट हामी बाहिर बस्न बाध्य सम्भव भएको थियो। तथापि आज हामीले त्यो परिणामलाई जसरी हामीले 35 दिन हामीले भूमिगत रूपमा हामी हिँड्दै गयौँ र हामीले आफ्नो जुन कानुन रूपमा हामीले आफ्नो त्यसलाई फेस गर्दै गयौँ र आज त्यो जुन अल्झेको आर्थिक पाटोलाई फेरि आज मैले यो सक्सेस बनाउनका लागि मैले पाउँदाखेरि म असाध्यै खुसी छु। आदरणीय अभिभावकज्यूहरू, म के भन्न चाहन्छु भने आज अभिभावकहरूले विभिन्न पार्टीका प्रतिनिधिहरूले जहाँ काकलिङमा एउटा भ्रष्टाचार भएको थियो, कसरी अझै पनि तपाईँहरू जाँदा पनि यसको निर्कुल गर्न सकेको छैन, खास कुरा के हो, कता कता तपाईँहरू मिलोमतोमा चाहिँ फेरि पनि स्कुलको चाहिँ आर्थिक सकाको स्थिति छैन भनेर विभिन्न प्रकारको क्वेसन आउँदै गरेको थियो। हामीले फेस गर्दै गरेका थियौँ। धैर्य गर्नुहोस् सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण प्रतिनिधिहरू, हामीले यसलाई बिस्तारै क्रमिक रूपमा यसलाई हामीले आउट गर्दैछौँ र हामीले बिल भरपाई चाहिँ केलाउँदैछौँ भनेर हामीले बाचा गरेका थियौँ। आज हामीले यो अवसर पाएको छौँ। त्यो अवसरलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। समग्र रूपमा म आर्थिक प्रतिवेदन अगाडि भन्नुभन्दा अगाडि 69-70 सालदेखि 72-73 सालसम्मको जुन हाम्रो कविन्द्र सरको थियो, उहाँको टोटल लगभग 7,01,500 रुपियाँ चाहिँ अनियमितता गरेको देखिन्छ। त्यसमध्ये उहाँले 3 लाख रुपियाँ चाहिँ हाम्रो काकलिङ स्कुलको खाता नम्बरमा डिपोजिट गरेको यहाँहरूलाई अवगत गर्न चाहन्छौँ। र अब उहाँको 4,01,500 बाँकी पैसा चाहिँ उहाँको तलबाट 50-50% चाहिँ दिने गरी चाहिँ हामीले सहमति गरेका छौँ। र अर्को कुरा जस्तै 2072-73देखि 74 सालसम्मको चाहिँ हाम्रो हरि सरले हेर्दै आएको अकाउन्ट सेक्टरको पैसा चाहिँ उहाँको चाहिँ नाममा 6,54,181 रुपियाँ चाहिँ बेरोजी भएको छ। यो बेरोजी हरिराम सरले सम्पूर्ण रकम चाहिँ स्कुललाई बुझाइसकेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। आदरणीय अभिभावकहरू, हामीले साँच्चै एउटा नयाँ एउटा खुड्किलो पार गरिसकेका छौँ। विगतमा यही कारणले गर्दा, आर्थिकै कारणले गर्दा हाम्रो विद्यालय अगाडि बढ्न सकेको अवस्था थिएन। अब अब हामी साँच्चै नै यो स्कुललाई अगाडि बढाउने, दृढतापूर्वक हामी अगाडि बढाउने हाम्रो प्लान छ र यो प्लानलाई तपाईँहरूलाई आत्मसात गर्दै अगाडि बढाउन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। साथै म स्कुलको यो आर्थिक प्रतिवेदन चाहिँ यहाँ समक्ष राख्न सम्पूर्णलाई अतिथि गर्नलाई म अनुमति चाहे। श्री काकलिङ माध्यमिक विद्यालय, दोरम्बा गापा 2, दोरम्बा, जिल्ला रामेछाप। विषय लेखा परीक्षण प्रतिवेदनबारे। उपरोक्त विषयमा दोरम्बा गाउँ कार्यपालिकाको कार्यालयको पस 2077 2078 6 नम्बर 957 मिति 2077 08 17 को लेखा परीक्षकमा नियुक्ति गरिएको पत्रअनुसार त्यहाँ विद्यालयको आब 2070-74 देखि 76-77 सम्मको आय व्यय विवरणको लेखा परीक्षण सम्पन्न गरिएको छ। विवरण प्रतिको उत्तरदायित्व विद्यालयको व्यवस्थापन रहेको छ। विद्यालय व्यवस्थापनले तयार गरेको विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो राय जारी गर्नु लेखा परीक्षणको कर्तव्य हो। लेखा परीक्षणको सर्वमान्य सिद्धान्त प्रचलन र लेखा परीक्षणमा प्रचलित नियम कानुन र लेखा परीक्षणका नियुक्त गर्ने निकै दोरम्बा गाउँ कार्यपालिकाको कार्यालयले दिएको निर्देशन समेतको आधारमा विद्यालयको प्र तथा शिक्षक, विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरू रोबरमा लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। लेखा परीक्षण प्रतिवेदन शिक्षा नियमावली 2059 को नियम 172ले तोकेको ढाँचामा तयार गरेको प्रतिवेदन पेश गरेको बेहोरा अनुरोध छ। उपरोक्त आधारमा लेखा परीक्षण गर्दा आर्थिक वर्ष 2073-74 देखि 2076-77 सम्मको लेखा परीक्षण अवधिमा विद्यालय व्यवस्थापनको अध्यक्ष श्री लालबहादुर घिसिङ, श्री केशव कुमार लामा, श्री धनलाल योन्जन र प्रहरूमा क्रमशः पञ्चप्रकाश चेम्जोङ, ओम कुमार श्रेष्ठ, सुरेन्द्र कोइरालको कार्यालय रहेको देखिन्छ। अब 2073-74 यसै साथ संलग्न पाना 6 को अनुसूची सहितको प्रमाणित आय व्यय विवरणको विद्यालयको आब 2073-74 को आर्थिक काम कारबाहीको यथार्थ नतिजाको समुचित चित्रण गर्ने नै छ। आर्थिक वर्ष 2074-75 यसै संस्था संलग्न पाना 6 को अनुसूची सहितको प्रमाणित आय व्यय विवरणको विद्यालयको आब 2074-75 को आर्थिक काम कारबाहीको यथार्थ नतिजाको समुचित चित्रण गर्ने नै छ। अब 2075-76 यसै संस्था संलग्न पाना 6 को अनुसूची सहितको प्रमाणित आय व्यय विवरणको विद्यालयको आर्थिक वर्ष 2075-76 को आर्थिक काम कारबाहीको यथार्थ नतिजाको समुचित गर्ने नै छ। अब 2076-77 यसै साथ संलग्न पाना 6 अनुसूची सहितको प्रमाणित आय व्यय विवरणले विद्यालयको आर्थिक वर्ष 2076-77 को आर्थिक काम कारबाहीको यथार्थ नतिजाको समुचित चित्रण गर्ने नै छ। समग्र आर्थिक कारोबारमा 1 विद्यालयले आम्दानीको आधारमा ब्याङ्क स्टेटमेन्टलाई लिएको पायो। जिल्ला शिक्षा कार्यालय गाउँपालिका प्राप्त हुने अनुदान रकम कुन कार्यक्रमका लागि निकास भएको हो विद्यालयले आम्दानी बाँधेको रेकर्डबाट देखिँदैन। विद्यालयको आवश्यक अनुसार खर्च लेखाएको गरेको हुँदा तोकिएको कार्यक्रम र गरिएको खर्च बीच भिन्नता आउन सक्दछ। त्यसैले बजेट निकास हुँदाको बखत उक्त रकमको कार्यक्रम प्राप्त गर्नुहुन सम्बन्धित निकाय गाउँपालिका उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ। 2 राष्ट्रिय वाणिज्य ब्याङ्क मन्थलीमा रहेको मुद्दती खातामा आर्थिक वर्ष 2073-74 सम्मको मौजूद रहेको रकम रु 4 लाख विद्यालयको सहमति बेगर एकतर्फी रूपमा ब्याङ्कले मिति 2074 6/12 मा विद्यालयको चही नम्बर 133 मा फिर्ता गरी मुद्दती खाता बन्द गरेको ब्याङ्क हिसाब बिडानको क्रममा जानकारी हुन आएको छ। पुनः मुद्दती खाता आवश्यक पर्ने वा नपर्ने विषयमा विद्यालय प्रशासनको ध्यान आकर्षण गरिन्छ। 3 यस लेखा परीक्षण अवधिमा शिक्षक हरिराम योन्जन पाउने तलब भत्तामध्ये कट्टा गरी गर्नुपर्ने कोषको रकम कट्टा गरी खुद पाउने रकमको आब 2073-74 मा 10,295.64 पैसा, आर्थिक वर्ष 2074-75 मा रु 14,310.30 पैसा र आर्थिक वर्ष 2075-76 मा रु 2,13,600, आर्थिक वर्ष 2076-77 मा 92,686 र आर्थिक वर्ष 2073-74 को दोस्रो त्रैमासिक क्रमशः कोष 20,052.80 पैसा समेत जम्मा रु 5,71,440 कट्टा गरिएको देखिन्छ। के बापत गरी देखिएको भन्ने व्यवहार लेखा परीक्षणको क्रममा खुल्ला आएन। अब 2076-77 को दोस्रो चौमासिकपछि निज शिक्षकको अवकाश प्राप्त गरिसकेको पायो। 4 शिक्षक केशव थापाले उमावि नवीकरण गर्न आर्थिक वर्ष 2075-76 मा दिएको पेस्की रु 40,000 यस अवधिमा फर्च्योट भएको देखिन। लामो समयमा पेस्की बाँकी राख्नु पेस्की फर्च्योट नियमावली विपरीत अवलम्बित परीक्षण गर्नुपर्नेछ। 5 आर्थिक वर्ष अन्तमा 2077 साल असार मसान्त बाँकी रहेको नगद मौजात मध्ये शिक्षक कविन्द्र तामाङ रु 7,01,500 र लेखापाल कर्मचारी श्रीमती निलम दोङसँग रु 2725.20 पैसा रहेको भन्ने विद्यालय प्रशासनले जानकारी गराएको छ। आर्थिक कार्यविधि नियमावली अनुसार आर्थिक कारोबार हिसाबले सानो नगदी कोषमा रु 1,15,000 नगद मौजात राख्न सकिने हुँदा बढी रकम नगद मौजात राख्नु उचित होइन। तसर्थ ब्याङ्कको दाखिला गरी नगद मौजात राख्ने कार्य बन्द गरी ब्याङ्किङ प्रणाली मार्फत कारोबार गर्नुपर्छ। 6. चाडपर्व खर्च र पोसाक भत्ता भुक्तानीमा 1% सामाजिक सुरक्षा कर र ब्याङ्क भत्ता पटके वा अतिरिक्त रूपमा गरिएको अध्यापन खर्च भुक्तानीमा 15% पारिश्रमिक कर कट्टा गरी मात्र भुक्तानी दिने व्यवस्था गर्नुपर्दछ। 7. शिक्षकहरूको तलब भत्ताको खुद रकम भुक्तानी दिने र कट्टी गरेको कोष रकमहरू पछि पछि सार्दै अर्को आबतिर दाखिला गर्दै जाने गरेको देखिएकोले तलब भत्ता भुक्तानीको समयमा सम्पूर्ण कोष रकम र राजस्व रकम दाखिला गर्नुपर्छ। 8. यस अवधिमा राजस्व र धरोटीको कारोबार भएको देखिन। 9. आन्तरिक आम्दानीको शुल्क तथा प्रमाणपत्र समेत उठाएको रकमको तोकिएको ढाँचामा रेकर्ड राखी रकम ब्याङ्कमा दाखिला गर्ने व्यवस्थापनको निर्णय बमोजिम मात्र खर्च गर्नुहुन्छ। 10. जेएनसी श्रेष्ठका सम्बन्धमा सामुदायिक विद्यालयको वर्गीकरणको भौतिक सुविधाले सम्पन्न क श्रेणीको विद्यालय रहेको पाइयो। विद्यालयको नाममा दोरम्बा गापा 8 किता नम्बर 35 73 317 गरी जम्मा 60 रोपनी 11 आना 6 पैसा 6 दाम जग्गा रहेको जानकारी गराउँछु। 4वटा पक्की भवन सहित 4 छात्र बेग्ला बेग्लै 3वटा शौचालय, खेल मैदान, विद्यालय प्रयोगशाला, पुस्तकालय, कम्प्युटर कक्ष रहेको छन्। बजारमा रहेको जस्तो छानो भएको एक तले भवन सैलुङ सामुदायिक अध्ययन केन्द्र, पुस्तकालय, कम्प्युटर कक्ष रहेको छ। बजारमा रहेको जस्ताको निःशुल्क रूपमा प्रयोग गरेको जानकारी गरेको छ। फर्निचरहरू जिन्सी खातामा आम्दानी जनाएको पाए तापनि खरिद मूल्य खुल्दैन। तसर्थ व्यवस्थापनले भौतिक सम्पत्तिको मूल्य खुलाई यथाशक्य अभिलेखीकरण गरी अनुसन्धानमा समावेश गर्नुपर्दछ। अन्य समसामयिक विषयहरू लेखा परीक्षण सम्पन्न गर्न आवश्यक पर्ने सूचना, स्पष्टीकरण र जवाब प्राप्त भएको छ। 2. विद्यालयले पेश गरेको आय व्यय विवरण शिक्षा ऐन नियमावली बमोजिम रीतपूर्व तयार भएको र ती विवरणहरू विद्यालयले राखेको लेखासँग दुरुस्त रहेको देखिन्छ। 3. विद्यालयले कानुन बमोजिम हिसाब किताब र लेखा ठिकसँग राखेको भए तापनि आर्थिक कारोबारलाई पारदर्शी गर्न अझ बढी क्रियाकार्य गर्नुपर्ने देखिन्छ। 4. विद्यालय व्यवस्थापन समिति वा प्रतिनिधि वा कुनै शिक्षक कर्मचारीहरू कानुन विरुद्ध कामकाज गरेको वा बेहिसाब गरेको वा विद्यालयको हानि नोक्सानी गराएको व्यवहार लेखा परीक्षण क्रममा देखिन आए। 5. स्थानीय शिक्षकहरूले कस कोष, बिमा कसम कोष र बिमा कोष र सामाजिक सुरक्षा कर ब्याङ्क दाखिला भएको देखिन्छ। शिक्षकको आय कर योग्य देखिँदैन। विद्यालय र विद्यालय निरीक्षकबाट प्रमाणित भएको शिक्षकको सञ्चित विद्यालय बिरामी बिदाको अभिलेखलाई लेखापालबाट सदर गरेको छ। विद्यालय लेखको क्रममा पेश गरेको कागजको आधारमा संलग्न अन्य व्यय विवरण प्रमाणित भएको छ। यसभन्दा अन्य कारोबार भए विद्यालय समिति जिम्मेवार हुनेछ। 8. माथि उल्लेखित आवाहरूको संलग्न आय व्यय विवरणको विद्यालयको आवा 2073-74 देखि 76-77 सम्मको आर्थिक कारोबारको यथार्थ नतिजाको समुचित चित्रण गर्ने भन्ने विश्वास गरेको छ। सुझाव। शिक्षा नियमावली 2059 को नियम 170 को उपनियम 1 बमोजिम आय व्ययको खाता कुनै पनि प्रयोगमा ल्याएको नपाएकोले प्रयोग ल्याएको हुन जरुरी ध्यानाकर्षण गराइन्छ। 2. विद्यालय कोषमा जम्मा भएको रकम शिक्षा नियमावली 2059 को नियम 169 को 1 बमोजिम विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम खर्च गर्नुपर्ने हुँदा खर्च गर्न पूर्व निर्णय गर्न अनुरोध छ। 3. सम्बन्धित पालिका वा अन्य निकायबाट निकासा हुने अनुदान रकम कुनै कार्यक्रमका लागि निकासा भएको हो यकिन गरी मात्र खर्च गर्नुहुन्न। 4. जिन्सी श्रेष्ठका सम्बन्ध विद्यालय भौतिक तथा अन्य स्थायी सम्पत्तिहरू व्यवस्थित गरी जिन्सी खाता आम्दानी बाँध्नुपर्छ। 5. विद्यालयको आर्थिक कारोबारको क्षेत्र फराकिलो बन्दै गएको दोहोरो श्रेष्ठ प्रणालीको आधारित हिसाब राखे राय शीघ्र अवलम्बन गर्नुहुन्न। 6. लेखा परीक्षण प्रतिवेदन शिक्षा नियमावली 2059 को नियम 171 को 5 बमोजिम कार्यान्वयन गर्नुहुन्न। अन्ततः लेखा परीक्षण कार्य सहजीकरण गरिन वातावरण विद्यालय व्यवस्था समिति अध्यक्ष श्री धनलाल योजना सक्रिय सहयोग गर्नुहुने श्री सुनिल कोइराला लगायत शिक्षक लेखा कर्मचारी श्रीमती निर्मल दोङप्रति आभार व्यक्त गर्दछु। साँच्चै नै हामीले यो प्रतिवेदनले के देखिन्छ भने यो प्रतिवेदन चाहिँ हामीले यो चाहिँ 76 77 73देखि 77सम्मको यहाँ समावेश गरेको छ भने योभन्दा अगाडिको जुन 69देखिको 72 73को चाहिँ त्यसलाई नै यो अडिटलाई टेकेर हामीले लेखा परीक्षण गरेको छ। र अर्को कुरा अब यो लेखा परीक्षण चाहिँ म विवश अध्यक्षलाई यो जिम्मा लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षलाई। साँच्चै हामीले जसरी यो स्कुलको आर्थिकलाई पारदर्शी ढङ्गबाट गर्नुपर्छ भन्ने हामीले एउटा उद्देश्य लिएका थियौँ, त्यो उद्देश्य अनुरूप आज हामी सफल भएको छौँ। अब आगामी दिनहरूमा हामीलाई यो स्कुललाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले योजना बनाइसकेका छौँ। अन्तिममा म तपाईँहरूलाई के बाचा गर्न चाहन्छु भने हाम्रो स्कुलको अहिलेसम्मको असार मसान्तसम्मको बजेट 21,61,637.15 पैसा रहेको छ भने हाम्रो क्याम्पस धरौटीको लागि 6,50,000 गर्दा लगभग हाम्रो अहिले स्कुलको आम्दानी 28,11,637.15 पैसा रहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। साथै अहिले टोटल मौजादै हाम्रो 28,11,637.15 पैसा रहेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। अबको दिनहरूमा हामीले स्कुललाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले ठुलो हाम्रो बहस चलाइसकेका छौँ। तथापि यहाँहरूको साथ सहयोग अवश्य नै चाहिन्छ। आगामी दिनहरूमा हामीले यो स्कुललाई अलिकति शिक्षाको रूपमा अगाडि बढाउन जरुरी छ। अब हामीले भौतिक रूपमा हाम्रो भवनहरू बनिसकेको छ। अब यसलाई कसरी शैक्षिक स्तर अगाडि बढाउन सकिन्छ भन्ने हामी अब हाम्रो जिम्मेवार रहेको छ। यसलाई प्रशासनिक रूपमा अब कसरी एकाडेमिक रूपमा अगाडि बढाउन सक्ने भन्ने एउटा प्रशासनको हातमा छ र प्रशासनलाई हामीले कसरी सहयोग गर्ने भन्ने हाम्रो ठुलो काँधमा रहेको छ। तसर्थ यसलाई हामी अबको आर्थिक वर्षदेखि हामी यो काकलिङ स्कुललाई फेरि एउटा नयाँ एउटा क्याम्पस पनि सञ्चालन गर्ने र अर्को हामी सकेसम्म एउटा हामी कृषि क्याम्पस चाहिँ सञ्चालन गर्ने हाम्रो ठुलो चाहिँ जोड रहेको हुँदा सम्पूर्ण अभिभावकज्यूहरूलाई यसलाई आत्मसात गरिदिनु हुन र आजको यस कार्यक्रमलाई सब उपस्थित भइदिनु भएको म यहाँहरूलाई धन्यवाद प्रकट गर्दै र अतिथिगणहरूलाई म स्वागत गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
धन्यवाद पिटिएका अध्यक्ष कर्मसिंह तामाङज्यूलाई।
आज यो हामी ऐतिहासिक अवस्थामा पुगेको भन्ने कुरा सबैलाई जानकारी रहोस्। यो ऐतिहासिक, योभन्दा अगाडि धेरैचोटि हामी अध्यक्ष भयौँ र सबैले प्रयास गर्यौँ। प्रयास गर्दा गर्दै पनि धेरै कुराहरूले असफल हुन गयो प्राविधिक कारणले। यो प्राविधिक कारणहरू पनि सम्पूर्ण केही समेटिएको यो अहिले आर्थिक प्रतिवेदनमा भएको कुरा यहाँहरूमा जानकारी यहाँका आजका पिटिएका अध्यक्ष कर्मसिंह योन्जनले उहाँहरूले सबैलाई जानकारी गरायो। अब यो आर्थिक प्रतिवेदन सबैले हामीले जतिसुकै अप्ठ्यारो सजिलो सम्पूर्ण आज हामी सहज रूपमा सबैले स्वीकार्दै यो आज यहाँसम्म आएकोमा हामी सबैले गौरवका साथ आज अनुमोदन गरेको छौँ। अब यसलाई अझ पूर्ण रूपमा र यसलाई अझै योभन्दा पनि राम्रो र सहज रूपमा पूर्ण रूपमा अगाडि बढोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो सामु लामो समयदेखि अनिर्णितको बन्दीमा रहेको जुन एउटा आज हाम्रो खुल्ला रूपमा दोरम्बाका वासीहरूले खोजिरहेको विषयवस्तुलाई आज प्रष्ट रूपमा लेखा परीक्षण प्रतिवेदन आएको छ। यो प्रतिवेदनप्रति मेरो हार्दिक सम्मान र समर्थन व्यक्त गर्न चाहन्छु। र विषयवस्तु सर्वप्रथम त म यस विद्यालयको अध्यक्ष हुँदाखेरि नै, मैले सुरुमा अध्यक्ष हुँदाखेरि नै यो विषयलाई बडा गम्भीरतासँग उठाउँदै आएको विषयवस्तु जो एउटा दोरम्बा मावि हरिसाबहरू प्रष्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने व्यक्तिहरूमध्येमा क्रान्तिकारी आवाज उठाउने म केशव कुमार लामा पनि हो, जसले गर्दाखेरि यहाँ क्रान्तिकारी कदम उठाउँदै गर्दाखेरि, विद्यालयको हरिसाब उठाउँदै गर्दाखेरि विद्यालयको जलेको उदाहरणहरू थुप्रै छन्। साथसाथै झन्नै यही विषयवस्तु उठाउँदै गर्दाखेरि कुलबहादुर र श्यामलाल योन्जनको ज्यान गएको पनि हामीले उदाहरण थुप्रै छन्। तत्पनि हामीले धेरै पहलका साथ यो विद्यालयको हरिसाबको बारेमा निकै पहल गर्यो, निकै आन्दोलनहरू चलायौँ। र यसै बिचमा म अध्यक्ष 2053 फागुन 18 गते म यस विद्यालयको 73 यस विद्यालयको फागुन 18 गते यस विद्यालयको अध्यक्ष हुँदै गर्दाखेरि मैले आफ्नो यस विद्यालयलाई एक कदम अगाडि बढाएर यस विद्यालयको हरिसाबको बारेमा खोज तलास गर्दै जाँदाखेरि यसका प्रमुख हामी पिटिएका शिक्षक अभिभावक सङ्घको गठनको अभावले पनि केही अप्ठ्यारोहरू देखेको हुनाले तत्काल मैले मेरै कार्यकालको अवस्थामा हाम्रा पिटिए अध्यक्ष कर्मजी योन्जनलाई हामीले यस सर्वसम्मतिबाट अध्यक्षको चयन गऱ्यौँ। र साँच्चै उहाँ साथीहरूले पनि, पिटीको अध्यक्ष साथीहरू पनि निकै जोरदारको लामो समयको अभ्यास र सङ्घर्ष साथ एक खालको हामीले यस विद्यालयको हरिसाब खोज्दै जाँदाखेरि हाम्रो हरिराम सरको अलिकति केही रकमहरू मासेको र खर्चेकोलाई हामीले पूर्णता उहाँलाई आफ्नो यहाँ भर पोषण गर्नुको निम्ति उहाँलाई यहाँ हामीले सफल भयौँ। बाँकी यस विद्यालयमा देखेका कविन्द्र तामाङ सरको चाहिँ केही प्राविधिक त्रुटिको कारणले हामीले मेरो कार्यकालमा अलिकति बाँकी रहेको थियो, जसको जुन एउटा आज फेरि अध्यक्ष धनलाल योन्जनको पालोमा सबैको सहकार्य र सबैको एउटा चाहिँ यहाँको राजनीतिक दल, यहाँको वडाध्यक्ष लगायत सम्पूर्ण टिमहरूले यसलाई पूर्णता दिन सफल भयो। र यो यसले गर्दाखेरि यो काकलिङ माविको लामो समयदेखि ओझेलमा रहेको, जसले गर्दाखेरि हाम्रो विभिन्न काकलिङ माविमा गर्नुपर्ने कामहरू आर्थिकको एउटा चाहिँ प्रतिवेदनको अभावले पनि गर्न नसकेको यहाँ आर्थिक प्रतिवेदनले उल्लेख गरेको हुनाले यसलाई आजै पूर्णता पाएको छ। र मैले पनि भन्दै आएको थिएँ, हामी अभिभावकले पनि सबभन्दा के खोज्छ भने यो विद्यालयसँग नजिक हुनको निम्ति आर्थिक पाटो सम्बन्ध चाहिँ एकदम पारदर्शी हुनुपर्छ। कुनै पनि अभिभावक आएर विद्यालयको प्रशासनमा आउने बित्तिकै, ढोकाभित्र पस्ने बित्तिकै यसको हरिहिसाब देख्न पाओस्। त्यहाँ कुनै फ्ल्यासबोर्डमा चाहिँ यो आर्थिक वर्ष हाम्रो माविको चाहिँ आम्दानी आय व्यय यति हो भनेर देख्न पाओस्। र साँच्चै अब आइन्दादेखि यो पाउनेछ र यो व्यवस्था हुनेछ र भनिहाले। र हाम्रो विद्यालयको हरिहिसाब पनि अब प्रष्ट आएको छ। र सँगसँगै हामी पुरानो शिक्षालाई मात्रै अब धेरै अल्मलेर बसिरहनु सक्दैन। त्यसैले हाम्रा फेरि एक खालको साथीहरूले अघि अस्ति एउटा जमर्को छलफल चलायो, होइन अब हामी एउटा नयाँ शिक्षाको एउटा चाहिँ प्राविधिक शिक्षाको चाहिँ एउटा अवधारणा गरौँ। त्यो के हुनसक्छ भन्दाखेरि यहाँ विद्यालयमा एउटा कृषि भोकेसनल अथवा बागवानी शिक्षालाई अगाडि बढाउँदाखेरि के हुनसक्छ भनेर एउटा कमिटी पनि गठन गरेको छ र त्यो कमिटीले थुप्रै ठाउँमा अध्ययन गरेर एउटा प्रतिवेदन तयार गर्नेछ र जसले गर्दाखेरि आगामी दिनमा हाम्रो यो माटोले सुहाउँदो दोरम्बाले खोजेको एउटा बागवानी शिक्षाको एउटा क्याम्पसको पनि स्थापना हामी गर्नलाई सबै राजनीतिक दलहरू, सबै यहाँ चाहिँ सरकारका पक्षहरू र सँगसँगै यहाँ दोरम्बा गाउँपालिका सिङ्गो यसमा लाग्नेछ भनेर मैले चाहिँ यहाँहरूलाई जानकारी गरेँ र सँगसँगै म मेरो तर्फबाट पनि यसमा कुनै किसिमको चाहिँ बाधा विघ्न नभइकन पोजिटिभ र एउटा समर्थन जनाउने छु भनेर मैले यहाँ जाहेर गरेँ। र त्यसैले मैले अब धेरै यहाँ उल्लेख गरिरहनु पर्दैन र वास्तवमा मैले अहिले अलिकति उल्लेख गर्नुपर्ने विषयवस्तुहरू, यो देशमा भएको विषम परिस्थितिहरू छ, यसलाई अलिकति मैले कोट्याउन चाहेँ। देशमा हामी एउटा साँच्चै नै एउटा कालो बादल मडारिरहेको अवस्था, एउटा हामी यो नेपालको अधिराज्यको संविधान एउटा चाहिँ ट्र्याक छ, त्यो ट्र्याकभन्दा बाहिर गइसकेको अवस्थालाई सम्मानित अदालतले जुन किसिमको एउटा चाहिँ सोचपूर्ण गम्भीर ढङ्गले नेपालका हजारौँ लाखौँ जनताको बलिदान र नेपाली जनताको एउटा चाहिँ योगदान र अथक परिश्रम साथसाथै नेपाली जनताका परिश्रम र हाम्रा नेताहरूको एउटा लामो योगदानले गर्दाखेरि एउटा ट्र्याकमा आएको छ र साथै ट्र्याकभन्दा बाहिर गइसकेको थियो। त्यो बाहिर गएको अवस्थामा के हुन्छ भन्ने अवस्था थिएन। त्यसैले यो खुसीको खबर आएको छ। यो खुसीको नेपाली जनताको लागि एउटा खुसीको खबर हो। र सँगसँगै मैले भन्नुपर्छ, अझ पनि नेपाली जनता के चाहन्छ भन्दाखेरि नेपाली जनताले खोजेको चिजहरू चाहिँ पाइरहेको छैन। नेपाली जनताले खोजेको राम्रो सुशासनको कुराहरू खोजिरहेको छ। नेपाली जनताले शान्ति खोजिरहेको छ। नेपाली जनताले भ्रष्टाचार मुक्त संसार खोजिरहेको छ र न्यायिक सामाजिक न्यायिक स्वतन्त्रको निम्ति खोजिरहेको छ, तर यो पाइरहेको छैन। र आउने दिन सरकारले पनि यो कदमलाई ओझेलमा पार्नु हुँदैन। र अझ पनि म त के भन्छु भने गणितीय हिसाबको चलखेलमा हुनु हुँदैन, जसले गर्दाखेरि हामी लामो समयसम्म गणितीय हिसाबको सरकार चलाएकोले गर्दाखेरि नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमतमा दिएकै हो। त्यसकारणले अझ पनि नेपालमा अस्थिरता नहोस् र एउटा राम्रो सुमार्गतिर जाओस् र यही मञ्चबाट हाम्रा क्रान्तिकारी नेताहरू, जसले एउटा चाहिँ समाजवाद उन्मादतिर लागेका नेताहरूको एउटा सुबुद्धि फिरोस् र नयाँ नयाँ नेपालको निर्माणको निम्ति एउटा आफ्ना खाकाहरू गर्नु सफल होस् र भन्दै म यो प्रतिवेदन आएको छ, यसलाई म पूर्ण समर्थन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आज वातावरणीय हिसाबले, भौतिक पूर्वाधारको हिसाबले र हाम्रो विद्यार्थीको जनसङ्ख्या सम्पूर्ण यावत हिसाबले हामी असाध्यै चाहिँ पूर्ण छौँ। तर भित्री रूपमा, भित्री अङ्गहरूमा मुख्य रूपमा चाहिँ जो हामीलाई मानव सकुशल हुनलाई, तन्दुरुस्त हुनलाई जो आवश्यक ब्लड सर्कुलर हुनुपर्ने हो, त्यो ब्लड चाहिँ क्यान्सर भएको थियो। त्यसको रूपमा हामीले 69 सालभन्दा अगाडि, झन्डै 69 पछाडि हुनुपर्छ, 70 जेठमा त यहाँ मुठभेडै भयो। यही कार्यक्रममा यही विषयले गर्दाखेरि यहाँ मुठभेड भयो, जो तपाईँहरूसँग सबैमा जगजाहेर छ। हामी यस मानेमा यो कार्यक्रमलाई ऐतिहासिक भन्दैछौँ कि आज यो विषय सुल्टिएको छ र तपाईँ सम्पूर्ण अभिभावकहरूले अनुमोदन गरिसक्नु भएको छ। यसप्रति म मेरो पार्टी नेकपा 2 नम्बर वडा कमिटीको तर्फबाट यो कार्यमा यो पारदर्शी ढङ्गले आम अभिभावकहरूको माझमा ल्याउने काम अहोरात्र रूपमा खटिरहनु भए।
विद्यालय व्यवस्थापन समितिको परिवार, वडाको प्रतिनिधि परिवारहरू र शिक्षक अभिभावक सङ्घको टिम लगायत हामी राजनीतिक दलको सम्पूर्ण प्रतिनिधिहरू, हामी सबैलाई, म आफै आफैलाई र तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु कि आज हामी साँच्चै नै यो ब्लड सर्कुलर जो अघि मैले भने यो क्यान्सर भएको थियो, यसको आजबाट हामीले पूर्ण रूपमा निको गऱ्यौँ। आजदेखि हामीले हिजो जे जे सङ्कल्प गरेर नयाँ व्यवस्था गठन गरेको छ र जे जे हामीले कमिटमेन्ट गरेको छ, तपाईँहरूको माझमा प्रतिबद्ध गरेको छ, यो सबै कुरा आज बोलेर होइन, भोलि एकपछि अरू कामहरू हुँदै जानेछ र यसको नमुनाहरू तपाईँहरूले हेर्दै जानुहुनेछ। मुख्य चुरो कुरो गाँठोको रूपमा अल्झिएको यो जो आर्थिक विषय थियो, यो विषय आज सुल्टिएको छ। यो सुल्टाउने क्रममा फेरि पनि यहाँहरू सबैले जो यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग र समर्थन गर्नुभयो, यसप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै म मेरो भन्नु यहाँ अन्त गर्छु। हस्त अभिवादन।
एकदम ऐतिहासिक कार्यक्रमकै रूपमा यहाँ हामी प्रस्तुत गरेका छौँ। यस क्रमलाई हामी मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छौँ।
साँच्चै नै हामी आज यति धेरै हर्षका साथ यो कार्यक्रममा उपस्थित छौँ कि हामीले विगत लामो समयदेखि यस विद्यालयमा रहेको आर्थिक गतिविधिलाई पूर्ण रूपमा आजबाट समाधान गरेको छ, समाधान भएको छ। उक्त प्रतिवेदन प्रस्तुत भइसकेको छ र पारित पनि भइसकेको छ। यस सन्दर्भमा यहाँहरूको बिचमा मैले अघि पूर्ववक्ता मित्र सङ्गमजीले उठाउनुभयो कि यही हिसाब किताब हो जुन बेला आजभन्दा 7.5 वर्ष अगाडि 2070 साल जेठ 17 र 18 गते जुन ढङ्गले दोरम्बामा दुर्घटना भएको थियो, दोरम्बामा असाध्यै धेरै पेचिलो सङ्घर्ष चलेको थियो। पेचिलो सङ्घर्षको बिचमा हामी थियौँ। त्यही बेलाको हिसाब किताब हो आज जो हामीले सार्वजनिक गर्दैछौँ र गऱ्यौँ। त्यो बेलाको तितो यथार्थ यहाँहरूलाई मैले के राख्न चाहेँ भने त्यो बेलामा केही मान्छेहरू, केही साथीहरू खास गरिकन स्वेच्छाचारी ढङ्गले आफ्नो व्यक्तिगत खल्तीको पैसाले पैसा सञ्चालन गरे जस्तो ढङ्गले, यो कुनै संस्था होइन भन्ने ढङ्गले स्वेच्छाचारी ढङ्गले आफू चलेको थियो र हिसाब किताबलाई चुस्त दुरुस्त र पारदर्शी राखेको थिएन। त्यसको विरुद्धमा हामीले आवाज उठाएका थियौँ। हामीले त्यसको आवाज शान्तिपूर्ण ढङ्गले उठाएका थियौँ। हामीले त्यसको आवाज रचनात्मक ढङ्गले उठाएका थियौँ। तर केही साथीहरू अहिले दुःखका साथ भन्नुपर्छ, त्यो बेलामा रचनात्मक ढङ्गले उठाएको विषयवस्तुहरूलाई यहाँको हिसाब किताब चुस्त दुरुस्त हुनुपर्छ भनेर उठाएको आवाजहरूलाई यहाँ बोल्न पाइँदैन भनेर, यहाँ आवाज उठाउन पाइँदैन भनेर अपदस्थ गरिएको थियो, निषेध गर्न खोजिएको थियो। त्यसको फलस्वरूप हामीले शान्तिपूर्ण तरिकाले मात्रै नहुने भएपछि केही बल प्रयोग पनि भएको थियो। यो तपाईँहरू सबैलाई जगजाहेर नै छ। त्यो हाम्रो स्वार्थको निम्ति थिएन, त्यो हामीले ठुलै चिज उपलब्धि गर्नुपर्छ व्यक्तिगत हिसाबले प्राप्त गर्नको निम्ति थिएन। मात्रै पारदर्शी हुनुपर्छ, विद्यालय विद्यालय जस्तो हुनुपर्छ, कसैको अधीनमा कसैको स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्नु हुँदैन भनेर आवाज उठाएका थियौँ। त्यो आवाज उठाइसकेपछि तत्कालीन रूपमा हामीले मुद्दा खेप्नुपर्ने कुरा, भूमिगत हुनुपर्ने कुरा पनि यहाँ सबैलाई अवगत नै छ। जनसमुदायहरू, अभिभावकहरू र विद्यार्थीहरू र उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई त्यो यो तितो यथार्थ मैले यहाँहरूको बिचमा राखेँ र त्यो बेलामा रहेको केही पात्रहरू जो अहिले हामीले आर्थिक हिसाबले अपारदर्शी छ भन्ने ढङ्गले जो उठाएको थियो त्यो आवाज अहिले पुष्टि भएको छ। यो मानेमा पुष्टि भएको छ कि अघि नै आर्थिक प्रतिवेदनले भनिसकेको छ, त्यो बेलामा अपारदर्शी भएकै थियो, स्वेच्छाचारी ढङ्गबाट चलाएकै थियो। त्यसको फलस्वरूप तत्कालीन रूपमा विद्यालयको लेखा प्रशासन हेर्ने शिक्षक हरिराम योन्जन हुनुहुन्थ्यो, उहाँले 6,54,000 बराबरको पैसा विद्यालयको खातामा जम्मा गरिसक्नु भएको छ। यसैको निम्ति थियो हामीले त्यो बेलामा यहाँ लड्नु परेको, यहाँ आवाज उठाउनु परेको। 6.5 लाख पैसा, 6.5 लाख भन्दा बढी पैसा हरिराम सरले सायदै हामीले कुरा उठान गरेको नगरेको भए, विषय उठान नगरेको भए त्यो हिसाब किताब उही बेला मिलान भइसक्थ्यो। आजको दिनदेखि यो विद्यालयको हिसाब किताब चुस्त दुरुस्त भएको छ र विद्यालयको खातामा अघि पनि आर्थिक प्रतिवेदनमा आइसकेको छ 28.5 लाख, 28-29 लाख रुपियाँ अब हाम्रो मौजुद पैसा छ। र फेरि हिजोको जस्तो अस्वेच्छाचारी ढङ्गले अहिले भएको विद्यालय व्यवस्थापन समिति र अरूले त्यो खालको दुस्साहस नगरोस्, त्यो खालको चेष्टा नगरोस्। यदि त्यो खालको चेष्टा गर्छ भने जो अहिले जसले बेहोर्नु पर्यो त्योभन्दा चौगुना बेहोर्न पर्ने गरी हामीले कदम उठाउनेछौँ, आवाज उठाउनेछौँ। यो पनि मैले यहाँहरूको बिचमा अबको दिनदेखि यो नगरोस् भन्नको निम्ति पनि खबरदारी गर्न चाहेँ। र अर्को कुरा, अब हामीले विद्यालयको हिसाब किताब चुस्त दुरुस्त त छ, अब हामीले विद्यालयलाई माथि उठाउनको निम्ति यहाँको शैक्षिक गतिविधिलाई उन्नयनतर्फ र प्रगतितर्फ लैजान जरुरी छ। शिक्षकहरूले, विद्यालयको प्रहसहित सम्पूर्ण शिक्षक मित्रहरूले अहम भूमिका निर्वाह गरिराख्नु भएको छ। अझ थप सशक्त ढङ्गले यो यहाँको शैक्षिक हिसाबले गतिविधि अगाडि बढाउनको निम्ति यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र त्यस क्रममा हामीले के भूमिका निर्वाह गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्नको निम्ति हामी तयार रहेको कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र सँगै अब हामीले यहाँलाई जीवन उपयोगी शिक्षा प्रदान गर्नुपर्छ ढङ्गले अब कृषिमा क्रान्ति गर्नुपर्छ। कृषिको माध्यमबाट हामीले एउटा कृषि विद्यालय प्राविधिक शिक्षालय निर्माण गर्नेतिर हामीले एउटा स्टेप अगाडि बढाइसकेको छ। त्यसको लागि अध्ययन अवलोकन गर्ने र प्राविधिक पक्षलाई तयार गर्नको निम्ति जो अस्ति मात्रै अभिभावक भेला र विद्यालय व्यवस्थापन समितिले मेरो आफ्नै नेतृत्वमा जो प्राविधिक शिक्षालाई निर्माण गर्नको निम्ति प्राविधिक पक्ष तय गर्ने गरी एउटा नेतृत्व प्रदान गर्नुभएको छ। मेरो नेतृत्वमा त्यो समिति गठन फर्मेसन गर्नुभएको छ, भएको छ। अब हामी चाँडै नै प्राविधिक शिक्षालयको निम्ति आवश्यक के के प्राविधिक पक्षहरू जुटाउनुपर्छ त्यसको प्रतिवेदन हामी तयार गर्नेछौँ। यो कुरामा मेरो अबको दिनहरूमा जोड हुनेछ। र यो सँगै अब विद्यालयलाई हामी सबैले कुनै न कुनै ढङ्गबाट सहयोग गर्न जरुरी छ। त्यसैले आज मैले यो कार्यक्रम मार्फत के उद्घोष गर्न चाहन्छु भने, के प्रतिबद्धता गर्न चाहन्छु भने, यहाँहरूको बिचमा मैले कार्यक्रमलाई ठ्याक्कै तोकिनँ, यद्यपि मैले यहाँहरूको बिचमा एउटा ठुलो एउटा चाहिँ कार्यक्रम ल्याएर विद्यालयसँग सम्बन्धित एउटा कार्यक्रम लन्च गर्ने तयारी गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। त्यो कार्यक्रमको मोडल अन्तिम अन्तिम अवस्थामा पुग्न लागेको छ। त्यसै गरी यहाँहरू सबैको बिचमा त्यो कार्यक्रम ल्याएर यहाँहरूको सहयोगको अपेक्षासहित त्यो कार्यक्रम ल्याएर आउनेछु। त्यो कार्यक्रमलाई यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि यहाँहरूको बिचमा मैले राख्दै यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हार्दिक नमस्कार, अभिवादन, धन्यवाद।
आजको सभाको विषयमा यस प्रकारले एउटा ऐतिहासिक छ, एउटा खुसियाली क्षण छ। यो लामो समयदेखि आर्थिक रूपमा अनियमितता भएको कारणले गर्दाखेरि काकलिङ्ग माविलाई जसरी एउटा पठन पाठनको हिसाबले, जसरी आर्थिक चुस्त दुरुस्तको हिसाबले, जसरी एउटा स्वास्थ्य रूपले चल्नुपर्ने हो, केही कुराले असर पारिराखेकै थियो। जब हामी स्थानीय चुनावको अभियानमा उभिँदै गर्दा निर्वाचित भइसकेपछि म जुन दलबाट निर्वाचित भएँ र पार्टीको एउटा रणनीति हिसाबले हामीले काकलिङ्ग माविलाई आर्थिक रूपमा चुस्त दुरुस्त र त्यो ठिकसँग सञ्चालन गर्नको निम्ति यसलाई कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने जुन एजेन्डा थियो, त्यस हिसाबले सम्पूर्ण जतिजना यहाँ हुनुहुन्छ। त्यसपछि आज सौभाग्यवश भन्नुपर्छ, यो झन्डै 6, 7, 8 वर्षको 8 वर्षभरिको कार्यकालभरिका झन्डै संयोगवश आज तीनवटै अध्यक्षज्यू हुनुहुन्छ। अहिले तत्कालीन अहिले भइराखेको अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू सबै हुनुहुन्छ र उहाँहरू सबै केही प्रयास गर्नुभयो पूर्व अध्यक्षज्यूहरूको आफ्नो कार्यकालहरूमा, तर त्यो सफल हुन सकेन। र अहिले यसको श्रेय अझ विशेष गरेर अहिले वर्तमान भइराखेका अध्यक्षजी हुनुहुन्छ उहाँ र हामी निर्वाचित टिम र सम्पूर्ण यहाँको बुद्धिजीवी सरकारवाला व्यक्तिहरू सबैको समग्र अथाह प्रयासमा यो अहिले काकलिङ्ग माविको आर्थिक गतिविधिलाई ठिक र दुरुस्त भएको छ। अघि सुन्नुभयो होला, हामीले यो चाहिँ पिटिओको संयोजकज्यूले जो प्रतिवेदन यहाँहरूको माझमा बुझाउनु भयो र उहाँले बताइसक्नु भएको छ अहिले हामी काकलिङ्ग माविसँग कति मौजूदा छ अथवा हामीसँग कति पुँजी छ। झन्डै 28 लाख यो अघि बताइसक्नु भएको पनि छ पूर्ववक्ता साथीहरूले। यो विभिन्न समयमा भएका अनियमितताको त्यसको कारवाही स्वरूप र सबै आम्दानी स्वरूप जम्मा भएर यो झन्डै 28-29 लाखको हाराहारीमा जम्मा भएको छ। अब हामीले यसलाई दोरम्बा काकलिङ्ग मावि यो दोरम्बा गाउँपालिकाभरिको पनि एउटा पुरानो मावि भएको कारणले गर्दाखेरि आर्थिक अवस्थामा हामी चुस्त दुरुस्त भइसकेका छौँ। यसमानेमा हामी सम्पूर्ण यहाँका अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू हामी सबैजना हामी खुसी छौँ। र अब यसलाई विशेष गरेर हाम्रो भौगोलिक हाम्रो माटो अनुसार अहिले हामीले व्यवस्थापन समितिमा हामीले छलफल गरिसकेका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले कार्यदल पनि तयार गरिसकेका छौँ। अब हामी प्राविधिक शिक्षालयबाट विशेष गरेर कृषिसँग जोडिएर कृषि प्राविधिक शिक्षालय सञ्चालन गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। अब मलाई लाग्छ हामीलाई यो आर्थिक जुन फर्स्योट छ यो भइसकेपछि अब हामीलाई यो ढोका पनि खुलेको छ। त्यस कारणले गर्दा हामीले पूर्वाधारको हिसाबले यहाँको संरचनाको हिसाबले बनाउनु पर्ने कुरालाई हामीले धेरै 2072 सालको भूकम्प पश्चात त्यसपछि स्कुललाई आवश्यक पर्ने अहिले तत्कालको लागि पूर्वाधारहरू हामी झन्डै सम्पन्न अवस्थामा छौँ। त्यसमाथि पनि अरू हामीले जस्तो हामीले प्रोजेक्टर मार्फत एउटा सभाहल मार्फत अझ सम्पूर्ण विद्यार्थीहरूलाई कतिवटा कार्यक्रमहरूको विषयमा अझ यसलाई प्र्याक्टिकल्ली सिकाएको कार्यक्रमको निम्ति भनेर यो हिउँदे चाहिँ गाउँसभाबाट सभाहलको पहिलो स्वरूप यसलाई कति गर्न सकिन्छ 5 लाख रुपियाँ बजेट पनि विनियोजन गरिसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले आगामी गाउँसभाबाट यसलाई पूर्ण दिने सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। त्यस कारणले गर्दा अब हामी पूर्वाधारमा हामी लगभग सक्षम भइसकेका छौँ र साथसाथै हामीले दोरम्बा गाउँपालिका मार्फत प्राथमिकरणको हिसाबले दोरम्बा काकलिङ्ग माविमा अब तत्काल तुरुन्तै अहिले गाउँपालिकामा सम्पर्क भइसकेको छ। विशेष गरेर एउटा नर्स एउटा विद्यालय अभियानमा जो देशैभरि र त्यो देशैभरि मध्येमा दोरम्बा गाउँपालिकामा हामीसँग अहिले पहिलो प्राथमिकतामा यो दोस्रो प्राथमिकता हुनुपर्छ। त्यसपछि आगामी अरू अरू विद्यालयहरूलाई नै व्यवस्था गर्दै जाने जो गाउँपालिकाको रणनीति रहेको छ। त्यस कारणले गर्दा अहिले तत्काल हामी चाहिँ यो नर्स विद्यालयमा एउटा विद्यालयमा एउटा नर्स जो अभियान छ त्यो नर्स पनि अहिले हामीले प्राप्त गरिसकेका छौँ। मलाई लाग्छ केही दिनमा अहिले अध्यक्षज्यूले भन्नुहोला, अध्यक्ष चाहिँ सायदै हामीसँग भरे भोलि केही दिन पछाडि नर्स चाहिँ सम्पर्कमा आइसक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामी जसरी हामी सामुदायिक विद्यालयहरूलाई यसलाई अझ ठिक तरिकाले अझ हामी सबल हिसाबले सञ्चालन गर्नको निम्ति यहाँ एकदम सक्षम अभिभावकहरूको उपस्थिति छ। तपाईँहरूले जसरी देख्नुहुन्छ सँगै रहेका केही प्राइभेट स्कुलहरू, बोर्डिङ स्कुलहरू र हामीले काठमाडौँमा पनि हामीले हाम्रा छोरा हाम्रो चाहिँ अरू अन्य पारिवारिक हिसाबले जोडिएका हाम्रा दर सन्तानहरू अरू सन्तानहरूले पनि चाहिँ प्राइभेट स्कुलमा कसरी पठन पाठन गर्छ, कसरी एउटा अभिभावकहरूले कसरी उनीहरूलाई चाहिँ उनीहरूको रेखदेख, उनीहरूलाई स्कुलसम्म उनीहरूको होमवर्क गरे गरेन सबै कुराको हिसाबले उनीहरूले कसरी एउटा रेखदेख गर्छ। हामीले यो सामुदायिक स्कुलमा जाने विद्यार्थीहरूको निम्ति पनि यहाँहरू सक्षम अभिभावकहरू उपस्थित हुनुहुन्छ। अनि त्यस कारणले गर्दा हाम्रो विद्यार्थीहरूलाई, हाम्रो छोराछोरीहरूलाई स्कुलसम्म जान आउने र सबै अवस्थाले होमवर्क गरे गरेन हामी अभिभावक पनि त्यत्तिकै उत्तिकै स्कुल राम्रो हुनुमा उत्तिकै विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउनुमा उत्तिकै बुवा आमाहरू र अभिभावकको उत्तिकै भूमिका रहन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई अनुरोध छ कि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई एकदम उनीहरूको गतिविधिदेखि लिएर उनीहरूको होमवर्कदेखि लिएर उनीहरूसँग भएका अन्य तपाईँहरूले सक्नु भएन भने आफ्ना अन्य अलि ज्येष्ठ चाहिँ अरू परिवार हुन्छ, अरू छोराछोरी हुन्छ, उनीहरूको सहायतामा यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ।
त्यस कारणले गर्दा मलाई लाग्छ दोरम्बा गाउँपालिका, दोरम्बा काकलिङ माविमा हाम्रा अहिले हामीले हेर्ने भने हामीसँग भएका चाहिँ शिक्षक गुरुहरू एकदमै सक्षम हुनुहुन्छ, एकदमै चाहिँ धेरै पढे लेखेको व्यक्तिहरू हुनुहुन्छ, बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, अनुभवी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। साथसाथै हामीले एउटा शैक्षिक एउटा अभियानको रूपमा, एउटा अभियन्ताको रूपमा हामीले व्यवस्थापन समितिको अध्यक्षलाई पनि प्राप्त गरेका छौँ र हामी यहाँ भएका हामी जति पनि हामी चाहिँ जनप्रतिनिधिहरू छौँ, हामी पनि स्कुलको विषयमा विशेष गरेर चासो राख्ने भएको कारणले गर्दा अब काकलिङ माविले केही फड्को मार्नेछ र दोरम्बा गाउँपालिका मात्रै नभएर एउटा जिल्लाकै नमुना स्कुलको रूपमा हामी प्रस्तुत गर्न सक्नेछौँ। त्यस कारणले गर्दा भाइ बहिनीहरू सबैजनाले आफ्नो पढाइलाई, पठन पाठनलाई एकदमै ध्यान साथ, एकदमै अनुशासित साथ पढ्नु हुन पनि म आग्रह गर्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस्, नमस्कार।
आज हामी असाध्यै महत्त्वपूर्ण क्षणमा उभिरहेका छौँ, ताकि हाम्रो बीचमा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, विद्यालय व्यवस्थापन समितिका शिक्षक अभिभावक सङ्घको अध्यक्षज्यूले जसरी आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ, यो किन यो अँध्यारोमा रह्यो र आज हामी उज्यालोतिर अगाडि बढिरहेका छौँ। मान्छेहरूले हेर्ने गर्छ हाम्रो स्कुलमा बजेट छ कि छैन भन्ने मुख्य कुरा हो। त्यो कुरा आज 6-7 वर्षको बीचमा उजागर भएको छ र ऐना देखाएको छ। यो व्यवस्थापन समितिलाई म धन्यवाद दिन चाहन्छु। हामीले काम गर्दाखेरि सबै कामहरूमा यसै गरी ऐना देखायौँ यदि भने जनताले विश्वास गर्नेछ, होइन भने क्वेसन उठाउँछ। यो कामले यो शिक्षा जस्तो महत्त्वपूर्ण जो मन्दिरमा हामीले काम राम्रो गर्न थाल्यौँ यदि भने नेतृत्व स्थापित हुन्छ। यहीँबाट भोलि यो देश चलाउने विद्यार्थी भाइ बहिनीहरू त्यहाँ उत्पादन भएर जान्छ। मलाई लाग्छ यही शक्तिहरू, यही विद्यार्थी भाइ बहिनीहरू पढ्दै जाँदा समाज सेवामा लाग्नुपर्नेछ। अहिले समाजमा विशेष गरी सामाजिक कामतिर मान्छेहरू लागेको अलि कम देख्छु। हामीले सामाजिक काम पनि गर्नुपर्छ। हामीले बाटोमा देखेको ढुङ्गा फाल्नु हुँदैन हाम्रो सडकमा, त्यो सरकारकै काम हुन्छ। हामी यतातिर उन्नत भइराखेका छौँ। त्यसो हुँदा हाम्रो विकास असम्भव छ। विकास चाहिँ हामीले पनि मेहनत गर्नुपर्छ। सरकारको टाउकोमा मात्रै फाल्ने यदि हो भने हाम्रो विकास सम्भव छैन। कतिपय कुराहरू हामी आफैले मनन गर्नुपर्छ। हाम्रो स्कुलमा, हाम्रो बालबच्चाहरू पढ्ने स्कुलमा लामो समयसम्म आर्थिक रूपमा पारदर्शिता भएको थिएन। तपाईँहरूले क्वेसन उठाउनुभयो, यहाँका सज्जनवृन्दले त्यो कुरा उठाउँदाखेरि मुद्दा पनि बेर्नु पर्यो। अब आइन्दा हामी सबैले यो शिक्षा लिनुपर्छ। यहाँ यो स्कुल चलाउने टिमले अब आइन्दा यो शिक्षा लिएर अगाडि बढ्यो भने स्वाभाविक ढङ्गले हाम्रो स्कुल शैक्षिक रूपले, आर्थिक रूपले अगाडि बढ्नेछ, हाम्रो विकास हुनेछ त्यसमा। त्यसका निम्ति राजनीतिक पार्टीको तर्फबाट हामीले तपाईँहरू सबैलाई अगुवाई गर्नेछ। हामीले गल्ती गर्यो भने तपाईँहरूले क्वेसन गर्नुपर्छ। म अलिकता राष्ट्रिय परिस्थितिको बारेमा राजनीतिक पार्टीको हैसियतमा उभिएको कारणले म अलिअलि समय छैन, तर थोरै केही भन्न चाहन्छु। हाम्रो अभिभावकले गल्ती गर्यो भने हामी सबै सन्तानले दुःख पाउनेछ। हाम्रो व्यवस्थापन समिति, स्कुलको मुख्य गरी प्रशासन चलाउने हेड सर, उहाँहरूले गल्ती गर्नुभयो भने हामी सबै अभिभावक, सबै विद्यार्थीले दुःख पाउनेछ यो स्कुलमा। हाम्रो देशमा आजभोलि यस्तै भइरहेको थियो, छ। जसरी हामीले 5 वर्षका निम्ति सरकार चलाउनुहोस्, हामीलाई विकास गरिदिनुहोस्, देशको विकास गर्नुहोस् भनेको बिचैमा आफ्नो खुट्टामा आफैले बन्चरो हानेर फर्केको अवस्था यो देशको छ। त्यो कुरा कानुनले कसैको मूर्खले नहुने रहेछ। कानुनले तिमीले गल्ती गर्यौ भनेर भनिदियो सर्वोच्च अदालतले। आज हामी त्यो स्थितिमा उभिरहेका छौँ। त्यसैले म थोरै समयमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, जब त्यो गल्ती गरिसकेपछि तपाईँ हामी सबै मान्छेहरू सबैको मनमा लागेको थियो, हामी आन्दोलनमै लाग्यौँ, तपाईँहरूले हामीलाई समर्थन गर्नुभयो। त्यसो भएको कारणले म सबै साथीहरूलाई, सबै अभिभावकज्यूहरूलाई म पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। जसरी आज हामी यस्तो सुन्दर सैलुङको काखमा भएको स्कुल जो दोरम्बा काकलिङ मावि, हामीले थाहा पाउँदाखेरि यता देख्दाखेरि यही मावि देखिन्थ्यो, गुन्सी भएर थियो। त्यसरी बेथानमा पुरानो हाई स्कुलहरू 3-4वटा हाई स्कुलहरू थियो। यो स्कुल नेतृत्व गर्ने साथीहरूले अलिक कमजोर गर्दाखेरि अलिक पछाडि परेको महसुस भइरहेको छ। यति सुन्दरता, भौगोलिक रूपमा यति सुन्दरता छ, तर यसलाई अब अघि नै साथीहरूले हामी एउटा योजनामा छौँ, जसरी हुन्छ यो स्कुललाई माथि फुलोस् फलोस् माथि लैजाने र यहाँको शैक्षिक स्तरलाई गुणस्तर बनाउने जुन प्रकारले यहाँको टिम लागिराख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई साथ सहयोग हुनेछ। र यहाँ अब हाई स्कुल 12 क्लास मात्रै होइन, कुनै न कुनै प्रकारको हामी अहिलेसम्म बेरोजगार उत्पादन गर्नेतिर मात्रै हाम्रो स्कुलहरू लागिरहेको छ। हामीले एसएलसी पास गरिसकेपछि 12 क्लास पास गरेपछि हामीले घाँस काट्नु हुँदैन, हामीले आलु रोपेर पैसा कमाउनु हुँदैन, हामीले त्यो गोबर सुहार्नु हुँदैन, जो हाम्रो मन मस्तिष्कमा त्यो छ। त्यस कारणले हामीले शिक्षा उपयोगी अलि भएको छैन। त्यस कारणले प्राविधिक शिक्षा भने हो नि। अब हामी त्यतातिर लाग्यौँ भने हाम्रो स्कुल कृषि हुन्छ, कृषि क्याम्पस बन्छ। हामीसँग साथीहरूले धेरै भन्नुभएको छ, हामीसँग सैलुङमा जडीबुटी छ, कुन कुन जडीबुटी छ, के के हुने हो, त्यो अब हामी यो स्कुलबाट सुरु गर्नुपर्छ। तर पैसा नभएसम्म त्यो सकिँदैन फेरि। त्यस कारणले अब हामी त्यतातिर 28 लाख चाहन्छौँ, यहाँ जम्मा रहेछ पैसा। अब 28 होइन, 28 28 कति हुने हो कति हुने हो, त्यो प्रकारले जानु पर्यो। अब तपाईँको छोराछोरीले यहीँ कृषि पढ्न पाउने, आलु विशेषज्ञ यहीँ बन्ने, जडीबुटी विशेषज्ञ यहीँ बन्ने, यो प्रकारले लाग्यो भने तपाईँले पक्कै पनि सहयोग फेरि गर्नुपर्छ। सायद त्यो बजेट मलाई लाग्छ तपाईँले चन्दा उठाएरै दिनुभएको होला। फल्ने ठाउँ त यहाँ छैन, यो सल्लाहको रुखहरू छ, यो पनि पैसा चाहिँ हो, बेच्न थाल्यो भने पैसा आउँछ। तर अब त्यतिले पुग्दैन, हामीले जडीबुटी, आलु या एवं प्रकारको तरकारीहरू के उत्पादन हुन्छ त्यो चाहिँ यहीँबाट पढेर हाम्रो रोग लाग्छ आलुमा, काउलीमा, बन्दामा, त्यो विशेषज्ञ यतैबाट निकाल्न सुरुवात गर्नुपर्छ। यो बाटोमा यो स्कुल निरन्तर लागोस् र हाम्रो तर्फबाट साथ सहयोग हुनेछ भन्ने आफ्नो शुभकामना मन्तव्य राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आज म धेरै खुसी छु। हुन त मैले यहाँ धेरै उ गर्नु हुँदैन र कालखण्डमा के भयो त्यो कोट्याउनु पनि हुँदैन, तर आज म धेरै खुसी छु। यो विद्यालयको, यो दोरम्बा गाउँपालिकाकै पहिलो विद्यालय हो, पहिलो मावि हो। त्यस हुनाले हाम्रो जानकारीमा भएसम्मको 1200सम्मको विद्यार्थी भएको विद्यालय यही हो। र आज तपाईँहरू यो काकलिङ माविको विद्यार्थी भाइ बहिनीहरू, मैले किन खुसी व्यक्त गरेँ भन्दाखेरि एक महिना अगाडिको तपाईँहरूको अनुशासन र आजको अनुशासन मैले धेरै फरक पाएँ। स्याबास, यस्तै गरेर तपाईँहरूले अनुशासनको पालना गर्नुहोस्। विद्यालय कस्तो खालको छ भन्ने कुरासँग सवाल होइन, विद्यालयको भवन कस्तो छ भन्ने कुरासँग सवाल होइन, तपाईँ विद्यार्थीहरूको अनुशासनले यो विद्यालयको गहना सम्झिन्छ र अभिभावकको चाहिँ एउटा निगरानीले यो विद्यालयको गहना झल्काउँछ। यो विद्यालयको शिक्षक स्टाफहरूको चुस्तताले यो विद्यालयको के हो भन्ने कुरा झल्काउँछ र गाउँपालिकाको सरकारसँग सम्बन्धित निकायले यसको अनुगमन गर्नाले यो विद्यालयको के हो भन्ने कुरा झल्काउँछ। त्यसकारण आज हामीले के देखेका छौँ भने यो विद्यालयमा आज म दुई तिनवटा विषयमा, मैले तिनवटा विषयमा मात्र राख्नेछु। पहिलो प्रथम विद्यालयको विषयमा। हिजो दोरम्बा गाउँपालिकामा हामी सुरुमा आउँदै गर्दाखेरि विद्यालयले कसरी बनाउने, हाम्रो गाउँपालिकाभित्र रहेको विद्यालयहरूलाई कसरी अनुशासित बनाउने, त्यहाँ कसरी चाहिँ शिक्षाको स्तर उन्नति गर्ने, त्यो विद्यालयको संरचना कसरी बनाउने भन्ने हामीलाई चिन्ता थियो र त्यो चिन्ता आज हटिसकेको छ र सबै अभिभावकले बुझिसक्नु भएको छ, तपाईँ विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ र गाउँपालिकाले यो चाहिँ विद्यालयहरूलाई कसरी उठाउने भन्ने सम्बन्धमा हामीले बुझिसकेका छौँ र धेरै ठाउँमा हाम्रो संरचना पुरा भइसकेको छ। पुनर्निर्माणको काम अब एक वर्षभित्र हाम्रो सबै विद्यालयको पुनर्निर्माणको काम सक्दैछ। र अर्को कुरा, यहाँ हामीले अहिले यतिखेर यो विद्यालयको आर्थिक प्रतिवेदनको कुरा जुन भइरहेको छ, आज हाम्रो यो विद्यालयको पिटिएको अध्यक्षज्यूले कर्म युवा नेता कर्मजीले यहाँ सविस्तार राख्नुभयो। हामीलाई आज धेरै स्कुलहरूमा आर्थिक अनियमितता भएको भन्ने कुराहरू मात्रै आउँछ, त यो के कारणले भन्ने कुरामा हामी एकदम चिन्तित छौँ। हामीले धेरै ठाउँमा हेऱ्यौँ, कतै हामीले के पायौँ भने विद्यालय व्यवस्थापन समिति गठन नहुँदाखेरि त्यहाँ केही गडबड भयो र अभिभावकले राम्रो निगरानी नगर्दाखेरि त्यो विद्यालय व्यवस्थापन के अरे चाहिँ आर्थिक या त्यहाँको शैक्षिक स्तर त्यहाँ अलिक गडबड भएकै हो। तर एउटा कुरा के छ भने आज दोरम्बा गाउँ के अरे चाहिँ काकलिङ्ग माविले लामो समयको प्रयास पछाडि यहाँको हिसाब किताब आम जनतामा छर्लङ्ग हुने गरी ल्याएको छ। यो राम्रो पक्ष हो र विगतमा के भयो भन्ने कुरा होइन। विगतमा काहीँ त्रुटि भयो होला, केही चिजमा त्रुटि भयो होला र अहिले आज आएर जुन हाम्रो लास्टसम्म आउँदाखेरि हाम्रो कविन्द्र सरसँग जोडेर आयो, त्यो उहाँले नियतले नै अनियमितता गर्छु भन्ने होइन होला। त्यो चाहिँ एउटा प्रक्रियामा, त्यो एउटा सिस्टममा लान नसक्दाखेरि केही त्रुटिहरू भएकै हो। त्यसकारण अहिले जुन ढङ्गले सबैले सहयोग गरेर र सबै पक्ष लागेर पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समिति र अहिलेको नयाँ विद्यालय व्यवस्थापन समिति र अध्यक्ष र यहाँको सम्पूर्ण स्टाफ अभिभावक चाहिँ स्टाफ र अभिभावक सबै मिलेर चाहिँ एउटा अहिले काकलिङ्ग माविलाई पारदर्शी बनाएको छ। यस मानेमा दोरम्बा गाउँपालिका समग्र गाउँ कार्यपालिका एकदम खुसी छ। एवं रीतिले तपाईँहरूले पारदर्शी भएर जानुपर्छ। त मैले भन्न पर्छ, अहिले हामी यहाँ के देख्छौँ भन्दाखेरि हिजो एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि एउटा सत्तै हो र त्यो विद्यालयको हेडमास्टर पनि सत्तै हो र अहिले तीन तहको सरकारमध्ये स्थानीय सरकार, म पनि एउटा सत्तामा छु, म पनि सत्तै हो र सत्तामा भएपछि पावरमा भएपछि अलिकति मान्छेलाई के हुन्छ भन्दाखेरि आफ्नो भनेर ढाकछोप गर्ने होइन, आफ्नो भनेर ढाकछोप गर्ने, आफ्नोलाई चाहिँ जोगाउने, अरूलाई चाहिँ आन्द्रा भुँडी खोलिदिनुपर्छ भन्ने प्रवृत्ति गलत हो। त आफ्नो होस् या अरूको, त्यो निष्पक्ष ढङ्गले गलत गर्छ भने जो कोहीलाई पनि, आफ्ना बाबालाई पनि छोड्नु हुँदैन। त्यसले मात्रै निष्पक्ष काम गर्न सकिन्छ, पारदर्शी काम गर्न सकिन्छ। आफ्नो मान्छे हुँदा होस् जेसुकै होस् भनेर छोड्ने, अरूलाई हुँदाखेरि चाहिँ आन्द्रा भुँडी फुकाल्ने, त्यस्तो पनि हुनु हुँदैन। र हाम्रो धेरै ठाउँमा हामीले यो पाउँछौँ र हाम्रै आफ्नै भन्ने हिसाबले आफन्त जोगाउँदाखेरि, आफ्नो मान्छे जोगाउँदाखेरि, आफ्नो पार्टी जोगाउँदाखेरि त्यहाँ घाटा हुन्छ, त्यहाँ बेफाइदा हुन्छ, त्यो संस्था लाथालिङ्ग हुन्छ। देखियो नि त, आफू सत्तामा हुँदाखेरि जे पनि गर्दा हुन्छ भन्ने अहिलेको नेपालको स्थिति हामीले देख्यौँ। आफू सत्तामा हुँदाखेरि जे पनि गर्ने, आफ्नो पावर चल्दाखेरि जे पनि भन्ने, जे पनि चाहिँ गरिदिने, त्यस्तो प्रवृत्ति अब नेपालमा चल्दैन। त्यो हुँदाखेरि हाम्रो यो कुनै पनि सङ्घ संस्थामा चल्दैन। यदि मैले त्यो गाउँपालिकाको सरकारको प्रमुखको हैसियतले मैले आफ्नो मनपर्ने बेलामा जे पनि गरेँ भने तपाईँहरूले मलाई छोड्नुहुन्छ? छोड्दैन। तपाईँहरूले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँहरूले मलाई अम्ल ठड्याउनुहुन्छ। त्यसकारण यदि यहाँ चाहिँ विद्यालयमा सुशासन भन्ने कुरा, विद्यालयमा राम्रो बनाउने भन्ने कुरा चाहिँ यहाँको पारदर्शिता हरेक चिजमा। हाम्रो नेपालीमा उखान छ नि, शरीर स्वस्थ हुनु छ भने बाई प्रोडक्ट जानुपर्छ र चाहिँ संस्था स्वस्थ हुनु छ भने त्यसको हिसाब किताब क्लियर हुनुपर्छ हो। त्यसकारण अहिले हाम्रो हिसाब किताब क्लियर भएपछि यहाँ जो कोही मान्छे आए पनि 14 अञ्चल 75 जिल्ला अहिलेको 7वटा प्रदेशको मान्छे आएर यहाँ हेर्न सकिन्छ। त्यहाँ त्यो स्कुलमा गडबडी छ कि छैन, हिसाबमा गडबडी छ कि छैन भन्ने कुरा अब जो कोही आएर पनि हेर्न सक्छ। त्यसकारण अहिले यो हुनु त तपाईँहरू सबैको then छ, तर अहिले आएर हिसाब किताब प्रष्ट र काकलिङ माविलाई विवादरहित बनाउन जुन ढङ्गले लागि पर्यो, अहिलेको व्यवस्थापन समितिको अध्यक्ष धनलाललाई म धन्यवाद दिन्छु र यो समिति, यो स्टाफ, यो अभिभावकलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी संस्थालाई प्रष्ट ढङ्गले, पारदर्शी ढङ्गले, संस्थालाई निष्पक्ष ढङ्गले अगाडि बढाउनुहोस्। हो, चुनाव आउँदाखेरि आफ्नो पार्टी भनौँला, हामी आफ्नो ढङ्गले लडौँला, भोलि त्यो पार्टी र त्यो पार्टी भनेर ढुङ्गा हानौँला, तर यो त साझा संस्था हो। यहाँ सबै पार्टीको, सबै जातिको चाहिँ बालबच्चाहरू पढ्ने ठाउँ हो। त्यो हुनाले यो एउटा संस्थालाई त्यस्तो कुनै राजनीतिक विषय प्रवेश नहोस्, त्यसकारण म यो अपेक्षा गर्दछु। र तपाईँहरूलाई म विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ, यो विद्यालयलाई अब भौतिक रूपमा के समस्या छ भन्ने विषयमा हामी तपाईँ अगुवा विद्यार्थीहरूलाई र सिनियर क्लासका विद्यार्थीहरूसँग पनि छलफल गर्छौँ, यहाँको अभिभावकसँग पनि छलफल गर्छौँ, यहाँको व्यवस्थापनसँग पनि छलफल गर्छौँ, यहाँको शिक्षक स्टाफहरूसँग पनि छलफल गर्छौँ। यो मलाई लाग्छ अहिले दोरम्बा गाउँपालिकाभित्र अलिकति चाहिँ आर्थिक रूपमा हुन त यहाँको वडाध्यक्षज्यू सधैँ लागिराख्नु भएको छ र चाहिँ यो विद्यालयमा यसपालि पनि 5 लाख छ। त्यो तल चाहिँ पुरानो भवनको माथि एउटा चाहिँ बैठक हल बनाउने भनेर उहाँले 5 लाख छुट्याउनु भएको छ। त्यसले त ट्रस उठाउन पनि पुग्दैन र हामीले अर्को वर्ष त्यसलाई बाहिर त्यसको वाल अर्थात् प्रिफाइब बोर्डसम्म सहितको चाहिँ एउटा हल बनाउने हामीले सोचेका छौँ। र तपाईँहरूलाई यो विद्यालयलाई खानेपानी, कम्प्युटर राखिएको छ, हामीले कुनै समस्या हुन दिँदैनौँ। तर तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ मैले के भन्न चाहन्छु भने बाउआमा खुसी भयो भने तपाईँलाई मिठो खाजा दिन्छ नि हरेक चिज हो। यस्तै तपाईँ अहिले हामी मतलब हामीले त्यस्तो चाहिँ हामीलाई सधैँ खुसी मान्नुहोस्, खुसी गर्नुहोस्, नमस्कार गर्नुहोस् भनेको होइन। तपाईँहरूले सत्तालाई, सरकारलाई तपाईँहरूले चाहिँ एउटा आफ्नो अनुशासन देखाएर खुसी बनाउनु भयो भने तपाईँहरूले भनेको जस्तै हुन्छ, गर्नेछौँ। र अहिले यो विद्यालयको विषयमा यहाँ अहिले जुन ढङ्गले चाहिँ हिसाब किताबमा चाहिँ तपाईँहरूले पारदर्शिता देखाउनु भयो र अबदेखि यो विद्यालयमा पैसा कति के भयो, भ्रष्टाचार भयो, अनियमित भयो भन्ने कुरा अब उठ्ने छैन। अब सबै लाग्नुहुनेछ, अभिभावक लाग्नुहुनेछ र चाहिँ यहाँको सिनियर विद्यार्थीहरू लाग्नुहुनेछ, यहाँको स्टाफ लाग्नुहुनेछ र विशेष गरी व्यवस्थापन समिति लाग्नुहुनेछ। अब आइन्दा त्यस्तो नहोस्। र अहिलेको नयाँ व्यवस्थापन समितिलाई पनि उहाँहरूले एकदम म त एउटा के पनि खुसी छु भने एउटा विद्यालय चलाएर आउनुभएको, अहिले पनि विद्यालय बोर्डिङ चलाइराख्नु भएको छ, उहाँ धनलाल सर आउनु भएको छ। उहाँले यो विद्यालयमा अब कुनै पनि समस्याहरू आर्थिक सम्बन्धी र सरकार र स्कुलको बिचमा पुलको काम गर्ने कुरामा उहाँले एकदम आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। र अब यो विद्यालयमा हामीले हिसाब किताब गडबड भयो भन्ने कुरा सुन्नु पाउने छैन। हो, यहाँको आवश्यकता विद्यार्थीलाई, स्कुललाई पर्ने आवश्यकतामा यहाँहरूले हामीलाई राख्नुहुनेछ। हामीले यसको सही सम्बोधन गरेर हामी अगाडि बढ्नेछौँ। र अर्को कुरा यहाँ मैले यो विद्यालयको विषयमा यही कुरा राखेँ र यसलाई अब कसरी जाने र कसरी लाने भन्ने कुरामा त तपाईहरुले पनि उठाउनुपर्छ र अभिभावकहरूले, विशेष गरी अभिभावकहरूले उठाउनुपर्छ। अभिभावकहरूले विद्यार्थीहरूलाई चाहिँ आफ्नो छोराछोरीहरूलाई र कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा घरबाट पनि हुन्छ। अहिलेको समय के छ त भन्दाखेरि, परिस्थिति के छ भन्दाखेरि भाइ बहिनीहरू पढाइमा भन्दा पनि हैन, म यति पढ्छु उति पढ्छु, बाबुआमालाई घुर्क्याउँदै मोबाइल किन्ने घुर्क्याउँछ हैन, यतातिर चाहिँ जानु हुँदैन, मोबाइल किन्नेतिर होइन, आफ्नो पढाइ सक्नुहोस्। यो विद्यालयले काकलिङ्ग मावि सबभन्दा दोरम्बा गाउँपालिकाको पुरानो भएको हुनाले अघि नै हाम्रो पूर्ववक्ता राजनीतिक दलको हाम्रो व्यवस्थापन समिति वडाध्यक्षले पनि राख्नुभयो, यहाँ प्राविधिक शिक्षा एउटा चाहिँ हामीले क्याम्पसको स्थापना गर्नको निम्ति हामीले गाउँपालिकाले पनि प्रोसेस चाल्नेछौँ र तपाईहरुलाई आफूले चाहिँ पढ्नको निम्ति अहिले हामी नेपालमा हरेक विद्यालयमा झिकाउने र टिकाउने सिकाउने मात्रै भइरहेछ, बिकाउने कुरा भएको छैन। हाम्रो गाउँपालिकाले यसलाई यहीँ सिकाउने र बिकाउने एउटा प्राविधिक रूपमा एउटा विद्यालय खोलेर तपाईहरुले यहीँबाट तपाईहरुले शिक्षा हासिल गरेर यहीँबाट ज्ञान प्राप्त गरेर तपाईहरु जागिर खानुपर्छ भन्ने हो। र मैले विद्यालयको विषयमा यति नै राखेँ। र अर्को कुरा मैले के राखेँ भने यहाँ अभिभावकहरू हुनुहुन्छ, तपाईँ दोरम्बाको नै हुनुहुन्छ, सम्पूर्ण विद्यार्थी तपाईँहरू भविष्यका कर्णधार भाइ बहिनी हो। त भोलि समय परिस्थितिले हाम्रो गाउँ कस्तो बनाउने भन्ने कुरा, हाम्रो गाउँ के हुन्छ भन्ने कुरा तपाईँले अहिलेदेखि कल्पना गर्नुभएको छ। म अहिले यहाँ अभिभावक अतिथिज्यूहरू पनि हुनुहुन्छ। अहिले भर्खर अब हामीले 20 लाख रुपियाँ दोरम्बा बजार व्यवस्थापन गर्न भनेर छुट्याएको छ। विगतमा मैले अघि पनि भने विगतको कुरा नकोट्यौँ, अब के भयो कसो भयो होइन, अब नयाँ कसरी बनाएर जाने भन्ने विषयमा जानुपर्छ। त्यस हुँदा 20 लाख पैसा फ्री नजाने गरेर र चाहिँ तपाईँ बजारवासीहरूले पनि तपाईहरुले एकदम भोलि तपाईहरु बस्ने हो र त्यसलाई अलिकति चाहिँ बजार सुन्दर बनाउनको निम्ति तपाईहरुले सहयोग गर्नुहोस्। र अहिले अरू केही होइन, र त्यो चाहिँ एलआरपीले चाहिँ एउटा डिटेल रिपोर्ट त्यसो डिपिआर गरिसकेको छ। त्यो अनुसारको त्यो बजार खाली गरेर बिचको बाटो कम्तीमा पनि यसपालि हामीले 20 लाखको र ग्याबिङ वाल उठाएर त्यहाँ ग्राभेल गर्ने अबको 2 वर्षभित्र यो बाटो पिच हुँदैछ। त्यसकारण तपाईहरुले एकदम राम्रोसँग तपाईँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँ अभिभावकहरू, तपाईँ जनसमुदायहरू, जनप्रतिनिधिहरू सबै क्षेत्रबाट यो बजार बनाउनको निम्ति यसपालि लाग्नुपर्छ र त्यो बाटो 20 मिटरको हुनुपर्छ। विगतमा मैले अहिले यहाँ अलिकति राख्नै पर्छ, विगतमा अलिकति तरिका गाउँपालिका पनि नमिलेको, जनसमुदायको बुझाइमा पनि अलिकति समस्या परेकै हो। त्यसकारण त्यो अहिले बजार बनाउने कुरा रोकेको छ। र भाइ बहिनीहरू, हाम्रो दोरम्बा गाउँपालिकामा 2 नम्बर वडा पर्यटकीय गन्तव्य गाउँ हो। यसमा चाहिँ भोलि धेरै देशका धेरै राष्ट्रका र आन्तरिक बाह्य चाहिँ पर्यटकहरू आउँदैछ। त्यस हुँदाखेरि त्यो बजार चाहिँ एउटा राम्रो होस् भन्ने चाहन्छु। मेरो कोहीसँग व्यक्तिगत रूपमा रिसिपी छैन, मेरो लेनदेन छैन, गाउँपालिकाको, गाउँ कार्यपालिकाको, गाउँसभाको त्यो कुनै व्यक्तिगत रिसिपी होइन, तर गाउँको योजना, गाउँपालिकाको योजनाभित्र राम्रो योजना बनोस् भन्नेमा म छु। त्यस हुँदाखेरि मैले यो विषयमा चाहिँ तपाईहरुले मानसिक रूपमा तयार भएर बस्नुहोस्। हामी टेन्डर निकाल्दैछौँ, फेरि बजार बनाउन दिँदैन, होइन जे हुन्छ त्यस्तै होस् भन्यो भने फेरि 20 लाख रुपियाँ फिर्ता जान्छ। त्यो हुनाले तपाईँले अब बहस सुरु गर्नुहोस्, तपाईँहरूले छलफल सुरु गर्नुहोस्। मैले यही कुरा राखेँ। र अरू विषयहरूमा अब यहाँ स्थानीय विकासको रूपमा अब दोरम्बामा क्रमिक रूपमा विकासको एउटा खुड्किलो चढिसकेको छ। यहाँ चाहिँ भवन, स्वास्थ्यको भवन बन्दैछ, स्वास्थ्यको टेन्डर हुँदैछ, विद्युतको सब स्टेसन यही बनेको छ। म त एउटा कुरा के भन्न चाहन्छु भने विकास दोरम्बामै छ र बजेटको हिसाबले पनि अहिले हामीले टोटल गाउँपालिकाभित्रको सबै वडाको हिसाब गर्दाखेरि दोरम्बा गाउँपालिका के अरे दोरम्बा 2 नम्बर वडामा मात्रै यो सडक शुद्ध गरेर 1 करोड 60 लाख रुपियाँ दोरम्बामै छ। त यहाँ कोहीलाई भ्रम नपरोस्, दोरम्बालाई हेरेन दोरम्बालाई गरेन भनेर कोही भ्रम पर्नु पर्दैन। हामीले सकेसम्म यो एउटा चाहिँ यो पार्टीको हिजो जनयुद्धकालमा शहीद भएको ठाउँको नाताले पनि यहाँ हामीले बाध्य भएर यहाँको विकासमा पहिलो प्राथमिकता दिनुपर्छ र चाहिँ यहाँको विकास हुनु भनेकै एउटा गाउँपालिकाको एउटा विकास हो भन्ने ढङ्गले हामी सोचेका छौँ। यहाँ अहिले हाम्रो एक टुक्रा चाहिँ के अरे एउटा टुकडी चाहिँ सेना बसेको छ, यसलाई पनि अब जमिन दिएर 753 स्थानीय तहमध्ये एउटा गाउँपालिकामा यहाँ एउटा सेनाको टुकडी छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई जग्गा दिनुपर्छ, यसलाई यहीँ स्थापित गर्नुपर्छ संरचना सहित। त्यसो हुँदाखेरि आज हामीले के पनि अनुभूति गऱ्यौँ भने यहाँ कुनै विपत्ति पर्यो भने, आपत्ति आइलाग्यो भने, महामारीहरू आइलाग्यो भने सेनाले पनि राम्रो सहयोग गरेको छ, विगतको अनुभव पनि छ। आगामी दिन पनि सेनासँग सरकार हातेमालो गर्दै र जनताको सेवामा लाग्नु नै हुनेछ। त्यसो हुँदाखेरि अहिले यो सेना राख्न पनि हामी सबैले सोचौँ। र अर्को कुरा, यो आगामी वर्ष हामी ताल्चुईगढीलाई, यो दोरम्बाको एउटा ऐतिहासिक थलो हो होइन, हुनु त हाम्रो घिसिङ समाज त भनेको छ, घिसिङहरू के छ भने भाग्यमा छ दोगामा दुध दुहेर अट्छ भने जस्तो गरेर बसेको छ। अब हाम्रो थलो छ, यसलाई हुनुपर्छ कि पर्छ भनेको छ, तर उसले एउटा जग बसाल्नु पर्दैन, गाउँपालिकाको सरकारले झकझक्याउनु पर्दैन, उहाँहरूको आफ्नो छ भनेर सबै कुरो उहाँहरूले अहिले चाहिँ त्यो चाहिँ सबै सेनालाई दियो भन्यो भने भोलि वक्तव्य निकाल्छ, तर अहिले कस्तो अवस्थामा छ भनेर अहिले पनि आएको छैन। त्यसकारण यो विषयमा मैले घिसिङ समाजलाई पनि भनेको छु र चाहिँ आप अर्काको मात्र भर पर्ने होइन, आफूले पनि केही लगानी गर्नुहोस् भनेर भनेको छु र उहाँहरूले पनि साथ सहयोग गर्नुहुनेछ, गर्नुपर्छ। र गाउँपालिकाले दोरम्बाको ऐतिहासिकतालाई हामी मेटाउन दिने छैनौँ र चाहिँ एउटा तामाङ समुदायको एउटा चाहिँ ऐतिहासिक एउटा धरोहरै बन्नेवाला छ, यसलाई डिपिआर गरेर हामीले हाम्रो कार्यकालमै केही गर्ने भनेर सोचेका छौँ। फेरि बाहिर बस्ने, न्यु मात्रै खोज्ने होइन, वक्तव्य मात्रै निकाल्ने, गरेन भन्ने भयो भने चाहिँ त्यो राम्रो हुनेवाला छैन। त्यसकारण गाउँपालिका सरकारलाई उत्साहित बनाएर र प्रेरित गरेर उहाँहरूले थप्ने काम चाहिँ गर्नुपर्छ। त्यसो हुँदाखेरि एकपछि अर्को ऐतिहासिक ठाउँलाई हामीले चाहिँ संरक्षण गर्दै सम्वर्धन गर्दै अगाडि बढ्ने क्रममा दोरम्बामा विकास हुन्छ नै। यो 2 नम्बर वडा अहिले पनि चाहिँ विकासकै एउटा खुट्किलामा छ, यो राम्रो काम हो र मैले यही नै राखेँ। र अर्को भनेको चाहिँ यहाँ खानेपानीको सन्दर्भमा अनि यो बृहत खानेपानीको कामको विषयमा के भइरहेछ मलाई अहिलेसम्म रिपोर्ट छैन, त्यसको अध्यक्षहरू को को हुनुहुन्छ, समितिमा को को हुनुहुन्छ, त्यसको रिपोर्ट दिनुपर्छ। हामीले फेरि अर्को पटकमा चाहिँ अर्को वर्षको बजेटमा यसलाई समावेश गरेर हाम्रो लक्ष्य भनेको हामीले घोषणा सभामा लेखेको कुरा भनेको चाहिँ टोल टोलमा मोटर बाटो र घर घरमा धारा भनेको छ, त्यसलाई पुर्याउनुपर्छ। अरू शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र चाहिँ कृषि क्षेत्रमा हामीले गर्न पर्ने काम हामीले क्रमिक रूपमा गर्दै आएछौँ। त्यस हुँदाखेरि यो स्वास्थ्यको पनि यो भवन प्राप्तको के अरे चाहिँ जग्गा प्राप्तिको निम्ति तपाईँहरूले खेल्नुभएको भूमिका, यो दोरम्बा 2 नम्बर वार्डले खेल्नुभएको भूमिकामा एकदम गाउँपालिकाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिनुपर्छ। अब स्कुल 1500को स्कुल बन्दैछ, यसले राम्रै गरेको छ भन्ने नै हो। मैले यही कुरा राखेँ। र विद्यार्थी भाइ बहिनीहरूलाई म के कुरा गर्न चाहन्छु भने तपाईँहरूले अहिले शिक्षामा तपाईँहरूले, मैले बारम्बार तपाईँहरूलाई के भनेको छु भने अहिले यतिखेर चाहिँ अहिलेको समय परिस्थिति, विकसित समय र परिस्थितिले हामीलाई नयाँ फड्को त दिएको छ, नयाँ फड्को त मारेको छ, एउटा अवसर त दिएको छ, तर पढ्ने उमेरमा तपाईँहरूले होइन चाहिँ आफ्नो ज्ञान हासिल गर्नको निम्ति तपाईँहरूले राम्रो काम गर्नुपर्छ, के अरे राम्रो ढङ्गले पढ्नुपर्छ। र यो चाहिँ खेल्ने र चाहिँ यो मोबाइल किन्ने र विसङ्गति निम्त्याउने भन्दा पनि तपाईँहरूले चाहिँ एउटा तपाईँहरूको अहिले विगतमा त हाम्रो पालामा त एसएलसी भन्थ्यो, अहिलेको ब्याचलर तपाईँहरूले आइरन गेट तपाईँहरूको निम्ति त्यही नै हुनेछ। त्यो कटाउनको निम्ति त्यो नकटुन्जेलसम्म तपाईँहरूले मनोरञ्जन, तपाईँहरूलाई अहिलेको चाहिँ प्राप्त चाहिँ त्यस्ता प्रविधिले विकास गरेको चिजहरू तपाईँहरूले हातमा लिने भन्दा पनि आफ्नो शिक्षा कसरी हासिल गर्ने भन्ने।
तपाईँहरू जानुहोस् र तपाईँहरूले चाहिँ एउटा अनुशासितपूर्वक यो विद्यालयको गहना बनिदिनुहोस्। र अरू त अभिभावक सङ्घ संस्था पनि यहाँ हेर्छ, यहाँ हेरेपछि त्यो हो कि होइन, राम्रो छ कि छैन भन्छ। राम्रो भए त तपाईँहरूलाई अरू सङ्घ संस्था पनि आएर तपाईँहरूलाई डोनर दिन्छ र यहाँ तपाईँहरूको अनुशासित भयो भने तपाईँहरूलाई कुनै चिजको कमी हुँदैन। सरकारले पनि हेर्नेछ र गाउँपालिकाको तर्फबाट मैले आफूले पनि गर्नुपर्ने अर्थात् गाउँ चाहिँ सभाले गर्नुपर्ने, वडाले गर्नुपर्ने कामहरू गरिराख्नुपर्छ। र यहाँ एउटा कुरा म लास्टमा के राख्न चाहन्छु भने म यहाँको वडाध्यक्षज्यूले धेरै निकै नै मेहनतका साथ यो वडामा चाहिँ 2 नम्बर वडाको वडाध्यक्ष चाहिँ विकासकै निम्ति चाहिँ एउटा अग्रसर भएर लागेको छ। हुनसक्छ काम गर्दै जाँदाखेरि हाम्रो होइन त्रुटिहरू हुनसक्छ, हाम्रो ध्यान नपुग्न सक्छ, हाम्रो चाहिँ त्यहाँ नजर नपुग्न सक्छ, तर त्यसैलाई ठुलो इस्यु बनाएर त्यसलाई चाहिँ होइन अध्यक्षले गरेन, वडाध्यक्षले गरेन, गाउँपालिका अध्यक्षले गरेन भन्नुभन्दा पनि पहिला तपाईँहरूले चाहिँ यो के हो त भनेर राख्ने, छलफल गर्ने, यो वडाको जनसमुदायसँग जनप्रतिनिधिहरूले पनि सौहार्दपूर्ण छलफल गर्ने र जनसमुदायले पनि एउटा चाहिँ सम्मानका साथ एउटा चाहिँ सौहार्दपूर्ण छलफल गर्ने वातावरण बनाउनुपर्छ। मैले यो सुझाव दिएँ। अन्तिममा भाइ बहिनीहरूलाई अब ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने सिक्नुहोस्। यही नै हो। तपाईँ विद्यार्थी भाइ बहिनीहरू एउटा काँचो माटो हो, जे बनाए पनि बन्छ। यतिखेर तपाईँहरू जुनसुकै चाहिँ चिज बन्दा पनि, जुनसुकै सामान बनाउँदा पनि फिट हुने ढङ्गले आफूलाई प्रस्तुत गर्नुहोस्। यही नै काकलिङ माविको भविष्य तपाईँहरूको हातमा छ। र अभिभावकले त हेर्छ मात्रै र शिक्षकले पढाउँछ मात्रै र विद्यालय व्यवस्थापन समितिले यहाँको व्यवस्था मिलाउँछ, के आवश्यक हो मिलाउँछ, तर सारा चिज तपाईँ भाइ बहिनीहरूको हातमा छ। तपाईँहरू मिल्यो भने, तपाईँहरूले आफ्नो अनुशासन कायम गर्यो भने यहाँको शिक्षक पनि ठिक हुन्छ, यहाँको अभिभावक पनि ठिक हुन्छ, यहाँको चाहिँ हरेक चिज तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्छ। त्यसकारण तपाईँहरू विद्यार्थी मात्र होइन, तपाईँहरू यो विद्यालयको गहना पनि हुन्। यो विद्यालय ठिक पार्ने एउटा चाहिँ विद्यार्थी अर्थात् चाहिँ भोलिको चाहिँ मास पनि हो। त्यसकारण यसलाई आत्मसात गरेर अगाडि बढ्नुहोस् भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
आज हाम्रो सामुन्नेमा लगभग 9 वर्षको अवधिमा यस काकलिङ माविमा भएको आर्थिक अनियमितताका गतिविधिहरूलाई हामीले प्रष्ट रूपमा खोतलेर त्यसलाई आज सार्वजनिक गर्ने काम गर्यौँ अभिभावकहरूको माझमा। तपाईहरूको मनमा हिजो लागेको थियो यो विद्यालयमा धेरै कुरा नमिल्दा कुराहरू थिए, यो विद्यालयका आर्थिक हिनामिना प्रशस्तै भएको थियो भन्ने कुराहरू तपाईहरूको मनमा लागेको थियो। हो, त्यही चिज हिजो साथीहरूले केही केही नमिलेका चिजहरू थिए, त्यो चिजलाई मिलाउने आज हामीले प्रयत्न गर्यौँ। योभन्दा अगाडिका वक्ता साथीहरूले आर्थिक प्रतिवेदन सुनाउने क्रममा र वक्ता साथीहरूले पनि प्रश्न पारिसक्नु भएको छ। त्यसैले मैले त्यतातिर कोट्न र कोट्याउन र जोड्न चाहिनँ। मात्रै के हो भने अब काकलिङ मावि दोस्रो फेजमा, पहिलो फेजबाट अब नयाँ फड्को मार्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अब काकलिङ माविलाई बाटो खुलेको छ। अब काकलिङ मावि दोरम्बा गाउँपालिकाको सबैभन्दा गुणस्तरीय शिक्षा दिलाउने र सबैभन्दा राम्रो जनशक्ति उत्पादन गर्ने राम्रो विद्यालयको थलोको रूपमा हामी विकास गर्ने फड्कोमा यो सुरुवातको क्षण हो। त्यसैले तपाईँहरूले यो मानेमा बुझौँ, काकलिङ मावि हिजो 19 सालमा स्थापना भएको मावि, यही काकलिङ माविबाट म 44 सालको पहिलो ब्याचको विद्यार्थी आज तपाईँहरूको माझमा व्यवस्थापन समितिको अध्यक्ष बनेर काम गर्दै गर्दा यो काकलिङ माविलाई अब दोरम्बामा एउटा राम्रो शैक्षिक गुणस्तर कायम गराउन सक्ने बाटो हामीले लैजानुपर्छ, त्यो खालको बाटोमा डोर्याउनु पर्छ, त्यो निकास दिनुपर्छ भनेर मैले हिजो साथीहरूसँग छलफल गऱ्यौँ। छलफल गरेपछि 2076 साल माघको 13 गते विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी मलाई दिइयो। दुर्भाग्य नै मान्नुपर्छ, यो कोरोनाको कारणले यो 8-9 महिना हाम्रो यो बीचको समय त्यसै खेर गयो। तैपनि त्यो कोरोनाकै बिचमा पनि हामीले अभिभावकहरूको भेला गऱ्यौँ, छलफल गऱ्यौँ। हामीले हाम्रा यहाँ यो दोरम्बा वडा नम्बर 2 का पार्टीका साथीहरूसँग, जननिर्वाचित प्रतिनिधिहरूसँग अनि विभिन्न दलका साथीहरूसँग हामीले सहकार्य गऱ्यौँ, कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। अब यो काकलिङ माविको यो हिसाबलाई फर्स्योट गर्ने माध्यम के हुन सक्छ त? यदि त्यो चिज लगेनौँ भने हामी अगाडि फड्को मार्न सक्दैनौँ। त्यसैले यो काकलिङ माविलाई फड्को मार्ने विषयवस्तु भनेको आर्थिक पारदर्शिता नै हो। त्यो आर्थिक पारदर्शिता बनाउने पाटोमा पहिलो मिसन भिजन त्यहाँनिर हुनुपर्छ है साथी हो भनेर हामीले भन्यौँ, राख्यौँ। त्यही चिजमा सहमति हुनुभयो। हामीले पटक पटक छलफल गऱ्यौँ। त्यसपछि यहाँ हामीले कविन्द्र सरसँग छलफल गऱ्यौँ। उहाँले हिजो हरिराम सरसँग छलफल गर्नुभयो, हरिराम सरको विषय टुङ्ग्याउनु भयो, कविन्द्र सरसँग छलफल गऱ्यौँ। त्यो क्रममा पनि कविन्द्र सरसँग छलफल गरिसकेपछि उहाँ पनि एउटा साझा बिन्दुमा, साझा सवालमा आउनुभयो र आज यो निकास दिन हामी सफल भयौँ। त्यसैले यो सफलताको पाटोमा हामी एकमुष्ट रूपमा सबैले सबैलाई धन्यवाद, सबैले सबैलाई आभार, सबैले सबैलाई खुसी, सबैले सबैलाई धन्यवाद दिँदै हामीले एकपटक म आग्रह गर्छु, यो प्रतिवेदनले दोस्रो स्टेपमा काकलिङ मावि अगाडि बढेको हुनाले सबै सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू, अतिथिहरूले एकमुष्टमा जोडले ताली बजाएर स्वागत गर्नुहोस्, म एकचोटि अनुरोध गर्छु। फेरि पनि यो खुसियालीसँगै अब हामीसँग प्रत्येक क्षण क्षणमा अब चुनौती थपिएको छ। त्यो चुनौती के हो त भन्दा अब तपाईँको यो नयाँ बालबालिकाको अनुहारलाई गुणस्तरीय शिक्षा दिलाउने र यो देशको सभ्य र सजग नागरिक बनाउने कि नबनाउने, त्यो जिम्मा अब तपाईँको काँधमा छ, काकलिङ माविको काँधमा छ, अब त्यो अभिभावकको काँधमा छ, त्यो शिक्षकको काँधमा छ। अब आयो, अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि सम्झिनुहोस्, अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, अघिल्लो कार्यक्रम र दोस्रो कार्यक्रममा आउँदा भाइ बहिनीहरू शान्त भएर सुनिदिनुहोस्। अध्यक्षज्यूले अघि के भन्नुभएको छ भने पहिलो कार्यक्रममा आउँदा र अहिले दोस्रो कार्यक्रममा आउँदा विद्यार्थीहरूको अनुशासनमा परिवर्तन भएको छ भन्ने उहाँले भनिसक्नु भएको छ। अब तेस्रो कार्यक्रममा आउँदा तपाईँ भाइ बहिनीहरूले, तपाईँ शिक्षकहरूले, हामी यो जननिर्वाचित प्रतिनिधि र विद्यालय व्यवस्थापनको सिङ्गो परिवार, शिक्षक परिवारले अब काकलिङ माविले हरेक चिजमा फड्को मार्दै गुणस्तरीय शिक्षासहित, अनुशासनसहित, विद्यार्थीको क्षमतालाई अभिवृद्धिसहित हामीले फड्को मारेको तपाईँले देख्न पाउनुहुनेछ। त्यो दिन काकलिङ मावि दोस्रो युगमा प्रवेश गरेको भनेर तपाईँले यही मञ्चमा भन्न पाउने अवसर हामी जुराइदिने अवस्थामा पुग्नेछौँ। त्यसैले म अभिभावकहरूको माझमा, अतिथिहरूको माझमा मैले के भन्न चाहेँ भने अब काकलिङ मावि भौतिक पूर्वाधारको हिसाबले केही केही चिजहरू सुरु भएको छ, हामीसँग अझै बाँकी छ, हाम्रो लक्ष्य मिसन अझै बाँकी छ। +2 सम्म मात्र अहिले पठन पाठन भइराखेको छ, ब्याचलरको क्लास ब्याचलरको क्लासहरू सञ्चालन गर्न अझै बाँकी छ, त्यो क्याम्पस चलाउन बाँकी नै छ। 3 वर्षे कृषि कलेजका कुराहरू आइसकेको छ। हामीले रञ्जित मोक्तानको नेतृत्वमा अध्ययन प्रतिवेदन बनाउने समिति निर्माण गरिसकेका छौँ। अब त्यो अध्ययन प्रतिवेदन समितिले यो चैतको 15 गतिसम्ममा त्यो प्रतिवेदन हामीलाई प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि हामी आधिकारिक रूपमा 3 वर्षे हामी कृषि कलेज चलाउँछौँ। जुन कृषि कलेज उत्पादन भएपछि यो दोरम्बामा कम्तीमा प्रति वर्ष 40 जनाको दरले जेटीहरू उत्पादन हुनेछ। त्यो जेटिए उत्पादन हुँदाखेरि कम्तीमा तपाईँको बाँझो बसेको जमिन आज तपाईँले प्राविधिक नपाएको कारणले अथवा प्राविधिकको मतलब कमजोरीको कारणले, प्राविधिक नभएको कारणले तपाईँले राम्रोसँग खेती उत्पादन गर्न पाउनु भएको छैन। भोलि आफ्नै घरमा, आफ्नै घरको आँगनमा अथवा आफ्नैको घरको छोराछोरी चाहिँ तपाईँको एउटा प्राविधिक बन्यो भने कम्तीमा उसले तपाईँमा भएको जमिनलाई आधुनिक तवरले खेती गर्न सक्छ र त्यही खेतीको जमिनबाट उसले नयाँ नयाँ चिजहरू, नयाँ नयाँ फलफुलहरू, नयाँ नयाँ तरकारीहरू, नयाँ नयाँ बालीहरू, नयाँ नयाँ चाहिँ उत्पादन गर्न सक्छ, जसले ऊ आर्थिक रूपले सबल र समृद्ध बनाउने बाटोमा ऊ अगाडि बढ्न सक्छ। यसैले हाम्रो लक्ष्य अबको 10 वर्ष पछाडिको लक्ष्य भनेको के हो भने कम्तीमा दोरम्बाको अहिले बाँझो बसेको जमिन फेरि पनि आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिको दोरम्बा जस्तै खेतीयोग्य भूमि निर्माण गर्न जरुरी छ। त्यसको लागि, त्यो अभियानको लागि यो काकलिङ मावि एउटा सहायक सिद्ध हुनेछ, सिद्ध गराउने प्रण म तपाईँहरूको बिचमा गर्दछु। त्यसै गरी यो दोरम्बा गाउँपालिकाले पहिलो पटक राष्ट्रपति रनिङ सिल्ड गर्दैछ। विविध खेलकुद कार्यक्रम अन्तर्गत राष्ट्रपति रनिङ सिल्ड सम्भवतः आज निर्णय भएको होला। पहिला विषय यो दोस्रो पटक रहेछ, गत वर्ष भएन, यो वर्ष बाँकी रहेको छ। अब उहाँहरूले सुरु गर्न लाग्नु भएको छ। यो दोस्रो पटकको राष्ट्रपति रनिङ सिल्डमा दोरम्बाको काकलिङ माविका विद्यार्थीहरू पहिलो पटक यो दोरम्बा काकलिङ माविमा यो राष्ट्रपति रनिङ सिल्ड आयोजना गर्नको लागि यो मासबाट र यो अभिभावकहरूको तर्फबाट, यो व्यवस्थापन समितिको तर्फबाट गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कृपया भाइ बहिनीहरू यसमा खुसीले ताली बजाउनु भए हुन्थ्यो भन्ने जस्तो लाग्छ, किनभने तपाईँहरूको समर्थन होस्। हामीले राष्ट्रपति रनिङ सिल्डलाई यहाँ गर्न पाउनु भनेको हामीले पर्यटकीय दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले यो काकलिङ माविलाई चिनाउनु पनि हो। 9वटा माविहरू हाम्रो यो दोरम्बा गाउँपालिकामा छ। त्यो 9वटा माविहरू यहाँ कम्तीमा 40 जना विद्यार्थीहरू यहाँ सहभागी हुनेछन्, प्रतिस्पर्धामा उभिनेछन्। प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरिसकेपछि त्यो 40 जना विद्यार्थी आउनु पर्यो, बस्नु पर्यो, खुवाइ बसाइ सारा चिजको व्यवस्थापन गर्नु पर्यो। त्यसले गर्दा हाम्रा होटल सञ्चालन गरेका बसेका होटल व्यवसायीहरूको के अरे मतलब व्यापार पनि वृद्धि हुने भयो। तपाईँ खेती किसानी गर्नेहरू पनि तरकारी रोपेको छ, विभिन्न खालको चाहिँ तरकारीहरू छ भने तपाईँले तरकारी बेच्न सक्ने भयो। तपाईँको घरमा केही उत्पादन भएको चिज छ भने त्यो बजारमा ल्याएर दिन सकिने भयो। आर्थिक रूपले त्यो चिजहरूसँग जोडिन पुग्छ। त्यसैले यो काम गर्न हामीलाई अवसर मिलोस्। अवसर दिलाउनु भयो भने हामी काकलिङ मावि र यो दोरम्बा वडा नम्बर 2 परिवार मिलेर यो राष्ट्रपति रनिङ सिल पनि हामी सम्पन्न गर्ने पक्षमा अगाडि बढ्छौँ। यसको लागि हामी तपाईँहरूलाई सफल भूमिका हाम्रो संयोजन रहनेछ भन्ने आग्रह गर्दै आगामी दिनमा यहाँहरूको साथ सहयोग माया फेरि पनि प्राप्त होस्। काकलिङ माविले एउटा नयाँ चरणको युगमा फेरि पनि प्रवेश गरेको सन्देश सुनाउन पाउँदा म गर्वले आफूलाई गौरवान्वित भएको अनुभूति गर्दै आज यो कार्यक्रममा अभिभावकज्यूहरू आउनुभयो, तपाईँहरू पटक पटक आइदिनु भएको छ। अब एउटा कुरो अभिभावकले के ख्याल राख्नुहोस् भने निरन्तर रूपमा प्रत्येक महिना जस्तो अथवा 2 महिनाको अन्तरमा, 3 महिनाको अन्तरमा अथवा 2 महिनाभन्दा बढी हामी अन्तर नराखिकन तपाईँहरूसँग अन्तर्क्रिया गर्न आउँछौँ। हामीले अस्ति पनि मङ्सिर महिनामा हामीले अन्तर्क्रिया राखेका थियौँ, हामीले पुस महिनामा पनि राखेका थियौँ, हिजो अस्तिको दिन एक हप्ता अगाडि मात्र पनि हामीले राखेका थियौँ, आजै राखेका छौँ। त्यसैले हामीले जहिले बोलाएका छौँ तपाईँहरू त्यही बेला आइदिनुहोस्। सकेसम्म आफ्नो बच्चाको बारेमा नितान्त पठन पाठनको बारेमा अन्तर्क्रिया गर्ने गरी आउनुहोस्। अब फेरि अब योभन्दा पछाडिको अन्तर्क्रिया हामी एउटा खालको ढङ्गले राख्छौँ, त्यो चाहिँ मात्रै पठन पाठनको लागि तपाईँको बच्चाको कुन बच्चाको पढाइ कस्तो छ, के के भएको छ, प्रोग्रेस भएको छ कि छैन, त्यसको चाहिँ अवस्था के छ, यी सबै चिजहरूलाई विश्लेषण गर्ने गरी हामी फेरि अभिभावक भेला डाक्छौँ। तपाईँहरू आइदिनु भयो, घचघच्याइदिनु भयो भने हामी फेरि योजना बनाउन सक्छौँ, लागि पर्न सक्छौँ। यदि तपाईँहरूले गरिदिनु भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले तपाईँहरूको मन तनले धनले पनि सहयोग गर्नुहुन अपेक्षा राख्दै म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।